जगतकै मालिक सृष्टिकर्ता परम प्रधान परमात्मा सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा र सम्मान गर्न चाहन्छु। ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र प्रमुख आदरणीय प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा मेरो उच्च सम्मान र परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हाम्रो मैती शाखामा पनि परमेश्वरको बिउ ल्याएर हामी सबैलाई उद्धार गर्नुहुने हाम्रो महान अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, नानी बाबुहरूमा उहाँको सम्पूर्ण परिवारमा मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी दायाँ बायाँ रहनुहुने सर हजुर, म्याम हजुर र म्याम हजुरमा र वाद्यवादनमा रहेर, काउन्टरमा रहेर, क्यामेरामा रहेर परमेश्वरको महिमा गर्नुहुने सम्पूर्णमा पनि मेरो उच्च सम्मान र परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरमा गएर मैले उद्धार पाउँछु, सुधार पाउँछु भनेर आउनुहुने परमेश्वरको पवित्र सन्तानहरूमा फुलमाईको तर्फबाट मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र मैले शुभको समाचार पाएँ है मैतीको ईश्वरी दिदीबाट र ग्रहण पाएँ हाम्रो महान अग्रज अगुवा हाम्रो राजु श्रेष्ठ सर हजुरबाट, उहाँलाई मैले एकदम शिर झुकाई नमस्कार भन्न चाहन्छु। र चङ्गाइ पाएँ कमला घिमिरे, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर चिनी मैले होइन मेरै कारणबाट हिजोको दिनमा होइन छत र घर लड्यो, यो मन आगोले जस्तो होइन जल्यो, तर शरीर ढलेन। हाम्रो अग्रज अगुवाले चिनाउनु भएको परमेश्वर चिन्दा अब रुनु परेन होइन र हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा होइन। हिजोको दिनमा कति पीडा थियो, कति दुःख थियो भनेदेखि आज परमेश्वरले जति हालत आए पनि जे भए पनि परमेश्वरमा कनेक्ट भएपछि परमेश्वरले यति ढुक्क दिनुहुँदो रहेछ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा होइन म पनि परमेश्वरमा सानो मन लिएर आएको थिएँ, मलाई निन्द्रा मात्रै लागेदेखि हुन्थ्यो भनेर 3 वर्षसम्म मलाई निन्द्रा लागेको थिएन। बेलुका भएपछि म कति ओछ्यान झार्दै हिँड्न पर्थ्यो भने मलाई निन्द्रा लागेको थिएन। सानो मन लिएर मैले निन्द्रा मात्रै पाएँ भने पिता शरीरमा भएको रोग त जेसुकै होस् भनेको थिएँ भने आज परमेश्वरले 8 वर्ष, यो साउनले 8 वर्ष हुन्छ, परमेश्वरले एउटा गोली पनि खान नपर्ने परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा पनि जता हेऱ्यो औषधिको पोको हुन्थ्यो भने आज परमेश्वरले यति परमेश्वरले उद्धार गर्नुभयो, सुधार गर्नुभयो। अरूले खाएको देख्दाखेरि पनि किन खाएको होला भन्ने मन लाग्छ। पिता हजुरलाई धन्यवाद, परमेश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले चाहिँ होइन मैले सानो छोराकै मैले गवाई बोल्ने छु। पहिला चाहिँ नुवाकोटमा उहाँ रसुवा जिल्लामा चाहिँ काम गर्थ्यो, पुलको काम गर्थ्यो भने त्यहाँबाट बिहे आयो अनि त्यहाँबाट यता आएको थियो। अहिले अनि दाङमा जाने अब भनेर दाङमा बोलायो, मम्मी त्यता जानुपर्छ क्या हो, म त त्यता नजाने, त्यो तलब पनि दिँदैन, म दाङमा जानु पर्यो, मलाई त्यहाँ बोलाएको छ भन्यो। मैले भने परमेश्वरलाई भने पिता दाङ भनेको त धेरै टाढा छ भन्छन्, पिता हजुरको इच्छा र हजुरको योजना कस्तो छ त पिता, हजुरले पिता परमेश्वर हजुरले यो काठमाडौँ भ्यालीमै हजुरले काम मिलाइदिनुहोस् न पिता भनेर परमेश्वरसँग मागेको थिएँ त परमेश्वरले काठमाडौँमै काम मिलाइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र होइन परमेश्वरले मिलाउनु भयो, उसले जानु पर्यो। हिजोको दिनमा त पिता परमेश्वर र दुईटा दुईटा बाइक थियो, त्यो पनि अब के कारणले बेच्नु पर्यो त्यो परमेश्वरै जान्नुहुन्छ, म जान्दिनँ। बेचेको थियो भने अब परमेश्वरले होइन अनि अब तेरो इच्छा र योजना होला भन्नुभएको छ पिता, धन्यवाद। अनि परमेश्वरमा होइन हामी कनेक्ट हुँदै गएँ, छोराले भन्छ मम्मी दुईटा दुईटा बस फेरेर जानुपर्छ, दुईटा दुईटा गाडी फेरेर आउनुपर्छ, सबैले भन्छन् बाइक छैन र भन्छन्, अब के गर्ने मम्मी एउटा बाइक त चाहिने रहेछ भन्ने छोराले भन्यो है। अनि त्यहाँबाट मलाई चाहिँ एकदम परमेश्वरसँग मागेँ, पिता अब अहिले नै छोराको बिहे गरेको छ, अहिले नै बाइक हामीलाई कहाँ पाउने पिता? हजुरले परमेश्वर हजुरको इच्छा के छ त्यही गर्नुहोस्, म त जान्दिनँ पिता। हजुरको छोराको इच्छा भन्दा नि आवश्यकता हजुरले पुरा गर्नुभएको होस् भनी के परमेश्वरसँग मागिरहेँ पिता, मागिरहेँ मागिरहेँ मागिरहेँ। परमेश्वरले होइन अब मम्मी इन्जिनियर साहेब भएर पनि एउटा बाइक त हुनुपर्छ नि भन्छन्, मम्मी के गर्ने होला भने मैले भने परमेश्वर तपाईँको इच्छा पुरा होस्। परमेश्वरसँग मागेँ पिता हजुरको इच्छा के छ, मैले त अहिले किन्न त सक्दिनँ नि त, त्यत्रो 60-70 लाख खर्च गरेर छोराको बिहे गरेको छ पिता हजुर जान्नुहुन्छ भनेर मागिरहेको थिएँ। यस्तो परमेश्वरले मलाई सपनामा यस्तो दिनुभयो कि पिता हजुर जान्नुहुन्छ। मैले सपनामा यस्तो देखेँ कि यो 2 महिना अगाडि यस्तो सपना देखेँ मैले। हाम्रो हेमा म्याम हजुरको होइन, हाम्रो अग्रज म्यामको छोरा जेठा छोरा मैले सपनामा कहिले पनि देखेको थिइनँ, मैले कहिले सपनामा देखेको पनि थिइनँ। मैले उहाँ म्यामको घर गएको बेलामा त्यही बोल्छु, बोल्न पाइन्छ, त्यहाँबाट यहाँ आउँदा त्यति अब हामी नजिक नजिकै हुँदैन, हामी यहाँ थियौँ। सपनामा मलाई परमेश्वरले यस्तो सपना दर्शन दिनुभयो कि मैले सपना देखेँ कि परमेश्वरले हाम्रो शेखर सर हजुरकोबाट होइन, परमेश्वरले त यस्तो सपनाको मलाई दर्शन दिनुभयो, एकदम बाइक ल्याएर त स्वाइँ हाम्रो घरभित्रै ल्याइदिनु भयो के, घरभित्रै ल्याइदिनु भयो। अनि मैले भने ए पिता हजुरको इच्छा के छ, हजुरको छोराको है पिता मलाई त केही चाहिँदैन पिता, हजुरको छोराको इच्छा र हजुरको छोराको इच्छा भन्दा पनि आवश्यकता के हो, उहाँको नै हजुरले दिनुभएको होस् भनिकन बिन्ती बिसाएको छु पिता भनेर माग्दाखेरि 3 दिनमा त परमेश्वरले होइन, म बेलुका अफिसबाट आएँ त मम्मी मलाई त 2 ठाउँ अफिस हेर्नुपर्छ, सुमन सर तपाईँले बाइक लैजानुहोस् भनेर छोरोले त बाइक पनि लिएर आउँछ पिता। हजुरलाई धन्यवाद छ मसीह येशूको नाममा पिता। परमात्माले परमेश्वर यस्तो पनि चमत्कार देखाउनु त मैले शेखर सरलाई मैले कहिले सपनामा 8 वर्ष, अब यो साउनमा 8 वर्ष हुन लाग्यो, मैले अहिलेसम्म सपनामा देखेको थिइनँ। तर मैले त्यो 2 महिना अगाडि त्यस्तो सपना देखेँ पिता हजुरले कस्तो सपना देखाउनु भएको त भनेको त परमेश्वरले 3 दिनमा त अहिले 2 महिना भइसक्यो, उहाँ अफिसबाटै बाइक पठाएको छ, पेट्रोल पनि 1000 रुपियाँको हालिदिने रहेछ पिता। हजुरलाई धन्यवाद। शनिबार पनि पिता हजुरको छोराले शनिबार पनि पिता पाउनुपर्छ, परमेश्वरको महिमा गर्नु पाउनुपर्छ पिता भनेर मागिरहेको छु। छोराले भन्छ मम्मी मैले त राति प्रार्थना गर्छु परमेश्वरसँग भनेको छ पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा हामीलाई कति दोस्रोवालाले होइन, हिजोको दिनमा हामीलाई यतै तान्ने उतै तान्ने कति गरेको थियो, हामीलाई परमेश्वरले हामीलाई चुनेर ल्याउनु भयो। परमेश्वरले वचनमा भन्नुभएको छ, प्रकाश 20:10 परमेश्वरले भन्नुभएको छ, तिनीहरूलाई बगाउने त्यो दियाबलसका आगो र गन्धकको कुण्डलामा फ्यालियो, जहाँ त्यो पशु र झुट्टो अगमवक्ता थिए त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन् भनेर परमेश्वरले भन्नुभएको थियो। हिजो हामीले कति यातना भोग्नु परेको थियो, कति रोगमा, कति पीडामा, कति दुःखमा भोग्नु परेको थियो भने आज परमेश्वरले जति हालत आए पनि वचनमा परमेश्वरले हामीलाई उत्साहित पार्नु हुँदो रहेछ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद भएको होस् भनिकन परमेश्वरलाई धन्यवाद। पिता हिजोको दिनमा होइन हामी सबैजना, हामी हजुर कताको हामी कताको, हामीले कसै पनि चिन्ने थिएनौँ भने आज परमेश्वरले एउटै छाना मुनि परमेश्वरमा महिमा गर्न पाएको छौँ। यस्तो परमेश्वर चिनाउनु हुने हाम्रो अग्रजको लागि जोरदार तालीले सम्मान गर्नुहोला पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले होइन परमात्मा परमेश्वर मेरो मुख भइकन आज यति नै बोल्न चाहनुभयो र मैले मेरो परमेश्वरले मलाई दिनुभएको गवाईले वचनले हजुरहरूको जीवनमा घर परिवारमा आशिष र उन्नति परिसक्यो। हजुरहरूको गवाई वचनले हाम्रो घरमा मेरो घरमा सम्पूर्णमा आशिष अनुग्रह परमेश्वरले वर्षाइसक्नुभयो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते। परमेश्वरलाई अलिकति धन्यवाद। आजको महिमा चलाउन हुने म्याम हजुरलाई पनि ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम।
तीनौँ लोकको सृष्टिकर्ता परम पिता परमेश्वरलाई लाखौँ करोडौँ अरबौँ धन्यवाद पिता। यस मस्तिष्कमा पोखरामा रहने हाम्रो सबैका माता पिता प्रकाश गैरी सर, सुशीला कटेल म्याम र उहाँको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै यस भेटीमा महिमा सञ्चालन गर्नुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am र कल्पना म्यामलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै यस मञ्चमा आसीन सम्पूर्ण अगुवाई लिडरजनहरू र वाद्यवादन टिमका विश्व विनोद सर, क्यामराम्यानमा रहनुहुने सरहरू र महिमा सञ्चालन गर्नुहुने म्याम, त्यस्तै लेखामा रहने घलेबा घले आमा तथा रूपिका म्याम र गेटमा रहनुहुने लिडरजनहरू र विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्ण अगुवाई तथा लिडरजनहरू पनि मेरो तर्फबाट हृदयदेखि नमन भन्न चाहन्छु। त्यस्तै विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्ण पिताका पवित्र सन्तानप्रति म दिपेन्द्र लाल श्रेष्ठको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनुभयो द्वारिको दिदी राधिकाले, उहाँलाई पनि नमन भन्न चाहन्छु। त्यस्तै मलाई ग्रहण तथा चङ्गाई गरिदिनु भयो गङ्गा उप्रेती म्यामले, उहाँलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा म यहाँ धेरै ठाउँ खोज तलास गर्दै म आफ्नो बिमारी भएको, आफ्नो आर्थिक अवस्था बिग्रेको, घर व्यवहार लट्ठालुङ्ग भएको, यी सबै समाधान गर्नुलाई मैले वैद्य, डाक्टर, झाँक्री, ज्योतिष, माता हरेकको मैले सम्पर्क गरेँ, तर मेरो समस्या कहीँ गएर पनि समाधान भएन। जब म यहाँ आइपुगेँ र म आउँदाखेरि म छक्क परेँ, बसेँ, 3 घन्टा बस्यो। त्यही दिन मैले ग्रहण गरेर गएँ, चङ्गाइ गरेर गएँ। र म यहाँ आउँदाखेरि मलाई पाइल्स थियो। म त्यही दिनबाट मेरो पाइल्स रोग चट्ट निको भयो। त्यो कसरी निको भयो मलाई थाहा भएन। त्यही रात मलाई पिताले दर्शन दिनुभयो र त्यसको 2-3 दिनपछि फेरि अर्को काम मिल्यो, एवं प्रकार मिल्दै गयो। र पिताले भनेको छ, माग त तिमीले पाउँछ, खोज त भेटाउँछ, ढकढकाउ त ढोका खोलिनेछ भन्नुभएको थियो। र त्यो मलाई साँच्चै हिसाब गर्ने फर्मुला जस्तै भयो क्या। र मेरो जति पनि काम छ म माग्छु, पिताले दिनुहुन्छ, मेरो काम समस्या समाधान हुन्छ। पहिला त म डराउँथेँ कोहीसँग कुरा गर्न पनि, तर अहिले मलाई डरको आत्मा छैन, म कोहीसँग पनि डराउँदैन। र मलाई समस्या पऱ्यो भने म अन्य भाषा गर्छु, चङ्गाइ गर्छु, शास्त्र पढ्छु, भजन गर्छु। त्यही नै मुख्य हाम्रो लागि बल, बुद्धि, शिक्षा सबै नै रहेछ। र मलाई यस्तो अनुभव हुन्छ कि मेरो पिता मेरो आत्मामा हुनुहुन्छ र गुरु येशू मसीह मेरो शिरमा हुनुहुन्छ, मलाई कुनै चिन्ता छैन भन्छु र म जहाँ गए पनि ढुक्क हुन्छु। र यस्तै मेरो धेरै कामहरू बने। अब यो सबै मेरो गवाही यहाँ दिएर साध्य चल्दैन। अस्ति पनि मलाई यस्तै समस्या परेको थियो र त्यो समस्या समाधान गर्न मैले झन्डै रातको 1-2 बजीसम्म त मलाई निद्रा लागेको थियो। त्यसपछि चङ्गाइ गरेँ, चङ्गाइ गरेँ, चङ्गाइ गरेँ, बिहान भयो, मुखसुख धोएँ, चिया खाएँ। अनि त्यत्तिकैमा मैले एकजना साथीले फोन गरेँ, लौ न मलाई यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो पऱ्यो, के गर्ने हो लौ न भनेको, ए तपाईँ के चिन्ता लिनुहुन्छ, कति चाहिन्छ तपाईँलाई, कहाँ हो, कहाँ आएर मैले उ गरौँ भनेपछि फलाना ठाउँमा आऊ, फलाना ठाउँमा आऊ भने ऊ आएर मेरो समस्या समाधान भयो। पिताले धन्यवाद। झन्डै झन्डै मेरो 6-7 वर्षको काम त्यतिखेर नै बन्यो। पिताले धन्यवाद। र हामीले सोच्नु पर्ने के छ भने यो हुन्छ यो हुँदैन भन्ने त्यो लाग्दैन कि अवश्य हुन्छ, हामी ढुक्क छौँ।
कुनै चिन्ता छैन हामीलाई, कसैले हामीलाई रोक्न सक्दैन। हामीलाई भनेको पिताले जे चाहन्छ त्यही हुन्छ। र मैले अनुभव गरेको अनुसार सबैलाई हुन्छ, किनभने मलाई भएको छ, अरूलाई पनि हुन्छ भन्ने ढुक्क छ। र त्यस्तै मैले यस महिमामा आएर नयाँ जीवन पाएको छु। पितालाई धन्यवाद। र हामी ढुक्क हौँ, हाम्रो समस्या कुनै पनि ठुलो समस्या छैन। हामी यो आत्मामा पिता विराजमान हुनुहुन्छ र पिताले सबै गर्नुहुन्छ भन्दै मलाई दिनुभएको पिताले दिनुभएको गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई, मेरो परिवारलाई, मेरो छरछिमेकी तथा सम्पूर्ण पिताका पवित्र सन्तानहरूलाई दबाइसक्यो भन्दै, दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त धन्यवाद। गुरु येशूको नाउँमा।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा हैन। त पिता परमेश्वर जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु र त्यसै गरी आदर अनि सम्मान व्यक्त गर्न चाहन्छु। आज सत्य ईश्वर हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु भयो। यस सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि टाढैबाट भए पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी टाढाको दूरीलाई छोटो दूरीमा ल्याएर यस ठाउँमा पनि सभ्य र भव्य महिमा चलाइरहनुहुने हामी सम्पूर्णका अग्रज अगुवा आदरणीय चारैजना सर हजुर, म्याम हजुर, सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। वल्लो छेउदेखि पल्लो छेउसम्म रहेर आज लिडरको भूमिकामा रहेर महिमा गरिरहनुहुने लिडर सरजी, म्यामजी, वाद्यवादन टोली, क्यामेरा पर्सन, काउन्टरमा गेटमा रहेर ठाउँ ठाउँमा महिमामा खटिरहनुहुने लिडर सरजी म्यामजीहरूप्रति पनि एकदमै सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने लिडर अग्रज अगुवा हुनुहुन्छ, उहाँहरूमा पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र आज ईश्वरमा भर भरोसा राखेर ईश्वरमा जाँदा सबै समस्याको समाधान हुन्छ भनेर आज सम्पूर्ण यस ईश्वरीय मार्गमा पाल्नुहुने सम्पूर्ण ईश्वरका आत्मिक अनि प्रिय सन्तानहरूप्रति म देवी कार्कीको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता, आज बुधबारको दिन सिक्ने र सिकाउने दिन, यो महिनाको अन्तिम बुधबार परमेश्वर हजुरको मुखर बिन्दु भएर परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर गवाई भन्न आज दिनुभयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ होइन, गवाई त जीवनै गवाई दिनुभयो। आज पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मलाई ईश्वर चिन्नु नै मेरो लागि जीवनको सबभन्दा ठुलो गवाई दिनुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। यसै शाखाको अग्रज अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर हजुर, उहाँलाई फेरि पनि सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो कमला ओलीको मुखरबिन्दु भएर उहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त मैले ईश्वर चिने मेरो छोरीको कारणले, म मेरो छोरीको गवाई नै जहिले पनि म आज मलाई ईश्वर चिनाउनु नै यो छोरीबाट चिनाएको हो। त्यही भएर म छोरीको गवाई यहाँहरूलाई सधैँभरि यही गवाई मैले एकदमै पहिलो गवाई राखेको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिता परमेश्वर त्यो समय थियो, मैले 3 महिना अगाडि नै सुसमाचार सुनेको थिएँ, तर दोस्रोवाला शैतानी आत्माले कोही कसो बुझ्न दिएन। त पिता परमेश्वरले यस्तो खडा गर्नुभयो, 3 महिना पछाडि मात्रै ईश्वरको राज्यमा ल्याउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 3 महिना अगाडि नै सुनेको सुसमाचार थियो, तर परमेश्वरद्वारा परमेश्वरले 3 महिना मात्रै मैपीमा एकदमै तल अन्डरग्राउन्डमा जुट्ने योग्य बनाउनु भएको थियो। यति आत्तिएर, यति तडपिएर, यति रुएर गएको थिएँ। त्यो दिन जाँदाखेरि रोहन बाबु र राजु श्रेष्ठ सर हजुरको गवाई सुनेको थिएँ, यति रुएको थियो। त्यो गवाई सुनेर पिता तपाईँले यस्तो यस्तो त गवाईहरूलाई ठिक पार्नुभयो भने मेरो छोरीको गवाई त परमेश्वर तपाईँले ठिक पारिसक्नुभयो भन्ने आत्मा परमेश्वरले हालिदिनु भयो। त्यो दिनै ग्रहण चङ्गाई गरेर आउने योग्य बनाउनु भयो। त डाक्टरको पासमा गएर एकदमै छाडे रोग लागेर नानीलाई ट्याग लगाएर पठाइदिनु भएको थियो। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त दुःख परेर मात्रै ईश्वर चिनिन्छ, यहाँहरूलाई पनि थाहै छ। कसैलाई पनि कष्ट दुःख बाधाहरू आएन भने हामी ईश्वर चिन्दैनौँ। त्यति बेलाको समय यति गाह्रो थियो मलाई, एकदमै छोरी महिनै पछि लडिरहेको समय थियो। अनि लडेर मात्रै हुँदैन थियो, एक हप्तासम्म उसले खाना हुँदैन थियो, बमिट भइरहेको थियो। त परमेश्वरको दिन जुन दिन राजु श्रेष्ठ सर हजुरको मेरो छोरीको टाउकोमा हात पर्यो, त्यो बमिट र एकदमै खाना नहुने समस्या येशू मसीहमा हट गरिदिनु भएको थियो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा यति रुएर हिँडेको समय थियो, म सानो कुराले पनि यति पिरोलिन्थ्यो होइन। दोस्रोवाला शैतानी आत्माले मेरो आत्मा खेलाइरहेको समय थियो। त्यो बेला यति गाह्रो हुन्थ्यो। हस्पिटलका ढोका हजारौँको ढोकाहरू ढकढकाउन पुगेको थिएँ। त्यो समय मैले धामीमा चाहिँ गएको थिइनँ, तर मैले एकदमै मन्दिरका ढोकाहरू चाहिँ धेरैवटा ढकढकाएको थिएँ। कुनै ठाउँमा के लाँदा हुन्छ, के ठाउँमा कुन पूजा गर्ने हो, त्यो सबै ढकढकाइसकेको थिएँ। त पिता आज मलाई सत्य ठाउँमा ल्याउनु भएको छ, अब म ठिक हुन्छु भन्ने मन परमेश्वरले हालिदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यो समय बित्दै गएपछि नानी बाहिर जाने चाहत गरिरहेको थिइन्। नानीले एकदमै भिसा आइसकेको समय थियो होइन। त्यो समयको म गवाई भन्दैछु। नानीलाई त्यो बेला पनि अलिकति गाह्रो भएको थियो। अनि मैले यस्तो मन गरेँ, म छोरीलाई अब बाहिर पठाउँदिनँ, कुन ठाउँमा गएर लड्ने हो, गाडीले हानिदिने। त्यो दोस्रोवाला आत्मा मेरो आत्मा भएर बोल्थ्यो होइन, कहाँ लडाएर कहाँ मर्ने होला भनेर। अनि मैले यस्तो यति मलाई तनाव भएर निन्द्रै नलागेको समय थियो त्यति बेर। अनि मैले यसो आत्मामा गरेँ, ईश्वर तपाईँले हाम्रो अग्रज अगुवा त दिनुभएको छ नि भनेर मैले हेमा म्यामको पासमा आएको थिएँ। त हेमा म्यामलाई पनि ससम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। म्यामको पासमा आएँ, म्यामलाई सबै कुरा सेयर गरेँ। म्याम हजुर छोरी 2 दिन 3 दिन अगाडि लडेको छ, भिसा आएको छ, के गर्ने म्याम हजुर भनेर म्यामलाई सबै कुरा सेयर गरेको थिएँ। म्याम हजुरले भन्नुभयो, पिता परमेश्वरको आत्मा भएर म्यामको आत्मा भएर बोल्नुभयो, पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म्याम हजुरले गर्ने सबै कुरा गरिसक्नुभयो। उहाँको पासमा पनि परमेश्वर हुनुहुन्छ, त्यो देशमा पनि परमेश्वर हुनुहुन्छ। तपाईँ यो कमजोरी मन नगर्नु, छोरीको भिसा आएको छ भने पठाइदिनुहोस् भनेर त्यो म्यामको मुख भएर बोल्नुभयो। यस्ता अग्रज अगुवा पाए, यस्तो अग्रज अगुवाको लागि जोरदार तालीले सम्मान गर्नु होइन। अनि म्याम हजुरले वचन पनि दिनुभएको थियो, नडराउनुहोस्, म तिम्रो साथमा म छु, म त्यसैले नडराउनुहोस्, म तिम्रो साथमा छु, निरुत्साहित नहुन्, तिम्रो परमेश्वर हुँ भनेर एकदमै त तिमीलाई उठाउने छु, उच्च राख्नेछु भनेर वचनद्वारा म्याम हजुरले मलाई वचन खुवाउनु भएको थियो। त्यति बेर मलाई डरको आत्मा एकदमै थियो। म्याम हजुरले यस्तो यस्तो वचनहरू दिनुभयो। पिता हजुरलाई धन्यवाद। मेरो आत्मा नै एकदमै उच्च अनि निच्च होइन, तिमीलाई उच्च राख्छु भनेर जुरुक्कै उठाइदिनु भयो। पिता धन्यवाद। त्यो मन कमजोरी भएर म अग्रजको पासमा आएको थिएँ भने पिता हजुरले त्यो मनलाई जुरुक्क उठाउने योग्य बनाएर छोरीलाई विदेश पठाएको थिएँ, तर आज भला अनि चङ्गा राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त मैले नपठाएको भए पनि त्यो रोग त त्यही हुन्थ्यो होला नि होइन। तर उहाँले एकदमै आत्माद्वारा एकदमै वचनहरू खुवाएपछि मैले छोरीलाई पठाउने निर्णय गरेको थिएँ। तर आज परमेश्वरले भला अनि चङ्गा राख्नु भएको छ होइन। त पितालाई धन्यवाद। छोरीको समस्याले मलाई यति गाह्रो हुन्थ्यो, यति गाह्रो मलाई रुने अनि निन्द्रै नलाग्ने, रिस घमण्ड के के हो के के आउने, एकदमै नसोचेको कुराहरू म आत्मा भएर एकदमै अगाडि बढ्थ्यो होइन। त्यो समय मभन्दा पनि त्यो दोस्रोवाला शैतानी आत्माले सबै काम गर्थ्यो त्यति बेलाको समय। अनि म चाहिँ एकदमै आउने महिमामा आउने जाने मात्रै गर्थेँ, तर घरमा गयो आउन्जेल हुने अनि गइसकेपछि नहुने। मलाई चाहिँ 2-3 वर्ष नै लागेको थियो है। हजुरहरूलाई कस्तो हुन्छ यो चाहिँ मैले भोगेको कुरा, आत्माबाट मैले परमेश्वर भनेर चिन्नै सकिनँ होइन। त अनि समस्या फेरि आएको थियो। बाबुले राम्रो पढिरहेको समय थियो, पढ्दा पढ्दै 7 सेमिस्टरमा जिपिए राम्रो ल्याइरहेको समयमा बाबुको एउटा रिजल्ट 0 आएको थियो होइन। समस्या आयो त उन्नति आयो। पितालाई धन्यवाद। समस्यालाई नहेर मेरो सन्तान समस्यालाई टेकेर उठ भनेर एकदमै मन आयो र एकदमै बन्द कोठामा बसेर बाबु त विदेश जानको लागि तयारी हुँदै थियो त पिता तपाईँको योजना त यो होइन परमात्मा, हजुरले बाबुले विदेशको सपना बोकेको छ, तपाईँ त यो रिजल्ट बिग्रिँदैछ यो दोस्रो वालाले, यो रिजल्टबाट एकदमै उच्च नम्बर आउनुपर्छ भनेर आत्मा उठाएको थिएँ। पिता यसको लागि पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त बाबुले हेर्ने त्यो नम्बर पनि यति राम्रो आयो, पछि जाँच दियो होइन। त पितालाई धन्यवाद गर्छु। बाबु विदेश जानको लागि आइल्समा ठिक ठिकै नम्बर आएको थियो अनि कन्सल्टेन्सीमा गएका थियौँ। त्यो समय यति भिसा नदिएको समय थियो, गाह्रो समय थियो। अनि म्याम हजुरहरूले भन्नुभयो उच्च कलेज धेरै पैसा तिर्नुपर्नेमा मात्रै भिसा एउटा दोडालाई दिएको छ, हुन्छ हुँदैन, तपाईँहरू यो भरोसा नगर्नु, पैसा पनि धेरै लाग्छ भनेर पठाइदिनु भएको थियो होइन। त मलाई यस्तो आत्मा आयो, पिता तपाईँमा अब सम्भव छ, यो सम्भव हजुरले गरेर देखाउनुहुन्छ पिता, यो बिग्रिनु भनेको त उच्च हुनु हो पिता भनेर आत्मा बढाएर अन्य भाषा एकदमै आत्मा दिए। त्यो समय यति आत्मा दिए पिता, यो योजना तपाईँको होइन परमात्मा, हजुरको योजना त ठुलो छ भनेर एकदमै परमेश्वरसँग मन दिए होइन। त मेरो छोराछोरी हो, मेरो शिक्षालाई नभुल, मेरो आज्ञाहरू तिम्रो हृदयमा लुकाइराख भन्ने वचन यति घोषणा गरेर बोल्ने योग्य बनाउनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त 14-15 दिन लाग्छ है हजुरको भिसा, त्यो ठुलो कलेजमा त्यो डकुमेन्ट हेर्न 14 दिन लाग्छ भनेको थियो। त म यसरी आत्मा फर्कियो होइन। परमेश्वरलाई मलाई धन्यवाद गर्छु, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मलाई यसरी मन दिनुभयो, 14 दिनमा त भिसा आउनुपर्छ है पिता भनेको थिएँ, नभन्दै 14 दिनकै दिन भिसा आउने योग्य बनाउनु भयो, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त आज परमेश्वरले यस्ता यस्ता महान गवाई दिनुभएको छ। आजको मात्रै फेरि छोराको गवाई छोटो जोड्न चाहेँ, गवाई यति लामो भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद। आज बाबु गएको 6 महिना भएको थियो, जुन काममा गयो बाबु र छोरा र छोरीसँगै बस्ने परमेश्वरले मिलाइदिनु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद। बाबुले यस्तो जुन काममा गयो बाबुलाई गाडी भए मात्रै काम दिने भनेर एकदमै त्यस्तो भइरहेको थियो। बाबुले एकदमै लाइसेन्स त यहाँ बाबु चलाएर एकदमै प्रफेटै संसारतिर गाडी चलाएर हिँड्थ्यो। त्यो ठाउँमा गएपछि बाबुले किन हो पनि एकदमै 6 महिनामा उहाँ ट्रायल दिन पर्ने, बाबुले 2-3 दिनदेखि मलाई भनिरहेको थियो। हिजो बेलुका मात्रै बाबुले कुरा सेयर गर्यो, मम्मी भोलि मेरो ट्रायल छ, म गाडी त चलाउँछु, रोडहरू पनि चिन्छु, सबै जान्दछु, तर बत्तीहरूको लाइट म जान्दिनँ, म फेल हुन्छु होला भने। ईश्वर त्यसो नभन न बाबु, तिमी त पास भइसक्यौ, म भोलि बिहान यही सुन्नुपर्छ भनेर आत्मा बनाएर ईश्वरसँग आदर सम्मान उठाएर जाऊ त तिमी भनेको थिएँ। मसँग क्यास छैन मम्मी भन्नुभयो, ल म उठाउँछु भनेर परमेश्वरसँग यसरी आत्मा गरेर मागेको थिएँ होइन। परमेश्वर राति यस्तो सपना देखेँ, हेर्नु न, सपनामा दृश्य देखिन्छ भन्नुहुन्थ्यो। राजु श्रेष्ठ सर हाम्रो घरमा आउनु भएको रहेछ, रातै माला लगाउनु भएको छ, के देखेँ पिता? उठे 5 बजेको समय, सांसारिक भयो भने त सपना देख्यो भने फेरि सुत्ने अरे भनेको पनि सुनेको थिएँ है मैले, के हो म थाहा छैन। उठेर मैले यसरी मन बनाएँ, पिता मैले आज अग्रज देखेँ, मेरो छोराको लाइसेन्स आइसक्यो, म मर्निङ वाक गएर आउँदा मैले यो सुन्नुपर्छ भनेको थिएँ। बाबुले कमजोरी मन गरिरहेको थियो, लाइटहरूको मात्रै ट्रायल हुन्छ, कता बाटो के भन्थ्यो, तर आज परमेश्वरले एकदमै उच्च पारेर लाइसेन्स दिने योग्य बनाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हाम्रो सपनामा पनि मार्गदर्शन देखाउनलाई हाम्रा अग्रज अगुवा पठाउनुहुन्छ होइन। छलछल मात्रै गरेर अलिअलि मैले राजु श्रेष्ठ सरलाई देखेको थिएँ त मेरो काम पुरा भइसक्यो भन्ने मन बनाएको थिएँ, त आज पुरा गर्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरा गवाई वचनले यहाँहरूको घर परिवारलाई, सम्पूर्ण नातागोता सम्पूर्णलाई आशिष मिलिसक्यो। यहाँहरूको गवाई वचनले मेरो घर परिवार, आफन्त, इष्टमित्र सबैमा आशिष परिसक्यो भन्दै मेरो गवाई वचन यहीँ अन्त्य गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम।
मालिक जगतके सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यसरी नै हामीलाई सदा सर्वदा सत्यको मार्ग निर्देश गर्नुहुने हाम्रो अगुवा सर हजुर, प्रकाश सर हजुर सुशीला मेम हजुरमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी हाम्रो यस स्थानमा हुनुहुने हाम्रा चारैजना अग्रज अगुवा आदरणीय सर मेम हजुरहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। यसरी नै वाद्यवादनमा हुनुहुने सर हजुरहरू र सम्पूर्ण लिडर सर मेम हजुरहरू र हरेक स्थानमा रहेर आफ्नो कार्यभार सम्हालिरहनुहुने सम्पूर्ण सर हजुर मेम हजुरहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसरी नै परमेश्वरका आत्मिक सन्तानहरूमा पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र आजको यस महिमित महिमालाई सञ्चालन गर्नुहुने हाम्रो विष्णु मेम हजुरलाई पनि म उच्च सम्मान गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त मैले सुसमाचार पाएँ। पोखराको बसाइमा हुँदाखेरि छिमेकी दिदी र बहिनीद्वारा, मिना बहिनी र उजेली दिदीद्वारा उहाँहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी पोखरामा ग्रहण गरे हरिमाया मेमद्वारा र चङ्गाई लिए तारा मेमद्वारा उहाँहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जति पनि सांसारिक जीवनमा हुँदाखेरि एकदमै जीवन एकदमै कष्टकर, एकदमै पीडामा थिएँ। त यस्तै समयमा मैले जब सुसमाचार प्राप्त गरेँ त सुसमाचार प्राप्त गर्ने समयमा पनि म एकदमै थलामा थिएँ। त्यसभन्दा अगाडिका दिनहरूमा म मेरो जीवनमा म दुई पटक मरिसकेको थिएँ र धेरै धेरै समयसम्म नै म थलामा पर्ने गरी बिमारी हुन्थेँ। 8 महिना, 12 महिना, 13 महिना, 1 महिना, यसरी नै हरेक बिमारीको न्युमा सुत्केरी अनि मेन्स्ट्रुएसन अनि त्यसै ज्वरो आउने न्यु, यस्तै हरेक न्यु परेर म धेरै दिनसम्म थला पर्नुपर्ने हुन्थ्यो। र अलिकति सन्चो अवस्थामा पनि मलाई एकदमै सरासर काम गर्न मैले पाउँदैन थिएँ, ओछ्यान खोजिहाल्नु पर्ने थियो। त यस्ता अवस्थाहरूलाई एकदमै मसीह येशूमा हटाएर परमेश्वर पिताले एकदमै मलाई भलाचङ्गा राख्नु भएको छ। त पिता परमेश्वर हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै क्रममा फेरि मेरो शरीर मात्रै बिरामी थिएन, मेरो मन पनि एकदमै बिग्रेको थियो। म शिक्षक पेसा गर्थेँ त मलाई लास्टमा अन्तिम अन्तिम समयमा धेरै समयपछि मलाई के हुँदै आयो भने म दुईजना विद्यार्थीको अगाडि रहेर पनि मैले पढाउन नसक्ने अवस्थामा मलाई पुऱ्यायो। यति मात्रै होइन, म पसल जाने समय भए पनि, अफिस जाने काम भए पनि, अथवा यस्तै मिटिङहरूमा जानुपर्ने भए पनि मलाई एकदमै डर लाग्थ्यो। म जानै सक्ने थिइनँ। एकदमै पसलको अगाडि जाँदा, अफिसको अगाडि जाँदा, मिटिङमा जाँदाखेरि म एकदम सरासर जाने थिइनँ, यताउता भइरहन्थेँ। यस्तो अवस्थाहरू थियो। एकदमै मन कमजोरी बनाइदिएको थियो। त्यस्तो कमजोरी मनलाई पनि फालेर परमेश्वरले अहिले, हे मेरा सन्तान, तिमी कमजोरी नहौ, नडराउ मेरा सन्तान, एकदमै तिमीलाई मैले ठुलो जनसमुदाय अगाडि गएर बोल्ने शक्ति र सामर्थ्य दिनेछु भनेर त्यो शक्ति र सामर्थ्य परमेश्वरले दिनुभयो। र यस स्थानमा आएर मैले आफ्नो गवाई वचन भन्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त परमेश्वरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर यसरी महान हुनुहुन्छ। परमेश्वर पिता हजुरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो गवाई पछि म छोटो मेरो छोराको गवाई पनि भन्न चाहे। छोरा सांसारिकमा हुँदाखेरि नै उहाँ अमेरिका गइसक्नु भएको थियो। त गइसकेर उहाँ सरकारी अफिसमा नै जानुहुन्थ्यो, सरकारी काममा नै जानुहुन्थ्यो। त जाँदा जाँदै जब मैले ग्रहण चङ्गाई लिएपछि के भयो भने यो कोरोना टाइममा उसले त्यो सरकारी जागिर छोडेर त्यो एकदमै आफूलाई सहुलियत धेरै पाउने, पैसा धेरै पाउने ठाउँ खोज्दै हिँड्नुभयो। अब त्यो ठाउँ पाउनलाई पनि एकदम गाह्रो थियो। सायद शैतानले चलाएको पनि होला उसलाई। अब अनि यो यता उता भौतारियो, अनि के भन्छ, आमा म आज कामको लागि यो स्थान छोडेर अर्को स्थानमा गइराखेको छु, राम्रो छ काम भन्थ्यो। त एक दुई दिन भएपछि म त फिर्ता आएँ भन्थ्यो। दुई चार पटक भइसकेको थियो त्यस्तो। अनि त्यसपछि मैले एकदमै यो आदर्शमा दशांशको भेटीको शिक्षा पाएको थिएँ। त मैले त्यो दशांश भेटी एकदमै मैले परमेश्वरको राज्यमा चढाएँ। त त्यही केही दिनमा नै उसले एकदमै राम्रो जागिर आफ्नै बसिराख्ने ठाउँमा नै पाउनुभयो। त पितालाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यही अफिसमा त्यही काममा यस समयसम्म पनि त्यही काम गरिरहनु भएको छ धैर्यता साथ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त अब यसपछि आमाको गवाई पनि छोटो भन्न मन लाग्यो। आमा पनि एकदमै सधैँ बिरामी हुनुहुन्थ्यो। हाम्रो घर परिवार, माइती घर परिवार नै सधैँ बिरामी हुनुहुन्थ्यो। सधैँ कामभन्दा पनि सुत्ने काम नै बढी हुन्थ्यो। त पितालाई, परमेश्वर पितालाई चिनेपछि आमालाई पनि यस परमेश्वरको राज्यमा ल्याएर ग्रहण गराए। त उहाँलाई चाहिँ परमेश्वर पिताले भलाचङ्गा बनाउनु भयो। उहाँको शरीरबाट धेरै बालुवाहरूको कणहरू अनि पत्थरको टुक्राहरू निस्केर गयो। त्यसपछि आमा भलाचङ्गा हुनुभयो र अहिले 100 वर्षसम्म पनि बाँच्ने योग्यको परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त अस्ति जेठको 17 गते दिनमा उहाँको 100 वर्षको वार्षिक उत्सव पनि मनाइयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसमा पनि धेरै समस्याहरू आइरहेको थियो, त त्यो पनि परमेश्वर पिताले मसीह येशूमा हटाइदिनु भयो र त्यो दिन दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यस दिनमा हाम्रो अग्रज अगुवा सर हजुर, मेम हजुर र लिडर सर हजुर, मेम हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। ढिलो भए पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरू एकदमै आज्ञाकारी र पवित्र हौ, किनभने एकजनाको अनाज्ञाकारिताले गर्दाखेरि पाप ल्याउँछ अनि धेरैजनालाई पाप ल्याउँछ र धेरैजनाको मृत्यु हुन्छ। तर एकजनाको आज्ञाकारिताले गर्दाखेरि धेरैजना धर्मी ठहरिन्छ र उनीहरूले स्वर्गीय जीवन पाउँछ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो परमेश्वर अति महान हुनुहुन्छ अनि सधैँ जीवित हुनुहुन्छ। परमेश्वर आफू नै जीवित भएको कारणले हाम्रो गुरु येशू मसीहलाई पनि सधैँ जीवित राख्नुभयो। त यसरी नै हाम्रा अग्रज अगुवाहरू पनि सधैँ जीवित हुनुहुन्छ, त हामी पनि सधैँ जीवित हुन्छौँ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै मेरो यो गवाई वचनद्वारा हजुरहरूको जीवनमा धेरै कार्य पाइसक्नुभयो र हजुरहरूको गवाई वचनद्वारा पनि मैले धेरै कार्यहरू पाइसकेको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
लोकका सृष्टिकर्ता जगतको मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
खोलेर परमेश्वरको महिमा सम्पूर्ण अगुवाले जन परमेश्वरको भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। हामीलाई ईश्वर आत्मा हुनुहुन्छ है भनेर हामीलाई चिनाउनु हुने हाम्रो अगुवा र प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सूचना नानी सुपन्न सुसम्पन्न नानीमा परमेश्वरको भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। पिता हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै शाखाका चारजना अगुवा पनि आफूले घातहरू पाएर परमेश्वरको वचन खाएर आफूले उद्धार पाएर म पनि लाखौँ करोडको उद्धार गर्छु भनेर यस ठाउँमा परमेश्वरको महिमाले रहनुहुने हाम्रो चारजना अगुवालाई परमेश्वरको भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। साथै आत्माको शुभकामना गर्न चाहन्छु। धरती सहायता धन्यवाद गर्छु येशू मसीहको परमात्मा ईश्वर। त्यसै गरी जति पनि वरिपरि यो हुनुहुन्छ उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिहोस् परिहोस् भन्न चाहन्छु। वाद्यवादनमा हुनुहुने विश्वको सरको टिमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। क्यामेरामा रहनुहुने सरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिहोस् परिहोस् भन्न चाहन्छु। कान्टोमा रहनुहुने घले बाबालाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। बाहिर बसेर परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण सरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। ईश्वरमा गएपछि, परमेश्वरमा गएपछि मेरो समस्या परमेश्वरले हटाउनुहुन्छ, मेरो आवश्यक पुरा गर्नुहुन्छ भनेर परमेश्वरमा विश्वास गरेर आउनुहुने परमेश्वरको राजकुमार राजकुमारी भैरवीको तर्फबाट एकदम भरिपूर्ण आशिष परिहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहका नाममा परमात्मा। आज बुधबारको दिन परमेश्वर पिता सिद्धि र सेकाको दिन परमात्मा हजुरले मलाई चुन्नुभयो परमात्मा परमेश्वर ईश्वर हे करुणामय परमेश्वर पिता, यो ठाउँमा आएर हजुरको गवाही दिन सक्ने मेरो जीवनको गवाही हो परमात्मा परमेश्वर। हे पिता हे करुणामय, जति पनि परमेश्वर पिता हजुरले चिनाउनुभयो पिता, जुन देखि चिन्न पाए पिता त्यही परमेश्वर पिता हजुरले एकदम मलाई एकदम उच्च राख्नु भएको छ परमात्मा। मलाई सुसर सुनाउने सावित्री पाठकको बहिनीलाई परमेश्वरको भरिपूर्ण आशिष परिहोस् परिहोस् भन्न चाहन्छु। उहाँको सम्पूर्ण परिवार पनि एकदम सुख शान्ति मिलोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो मेरै अगुवा औषध सरले, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिहोस् परिहोस् भन्न चाहन्छु। मलाई पहिलो चङ्गाइ गरिदिनु भयो कल्पना म्यामहरूले, उहाँ अहिले थानको शाखामा परमेश्वरको माग गरिरहेर बसिरहनु भएको छ, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिहोस् परिहोस् भन्न चाहन्छु। त्यो शाखा पनि भव्य तव्यसँग परमेश्वरको माया होस् भन्न चाहन्छु। पिता हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। आज हजुरले मलाई गवाही दिलाई चुन्नुभयो परमात्मा। हे ईश्वर हे करुणामय, जति पनि परमात्माहरूले चिन्न पाएँ मेरो आफ्नै कारणले परमेश्वर पिता, जति पनि संसारमा हुँदाखेरि एकदम मलाई दोस्रो वालाले दुःख र कष्ट हातमा ल्याएको थियो पिता परमात्मा परमेश्वर पिता, एकदम रोगले एकदम दममा फसाएको थियो परमात्मा। हजुरले जुन दिन रोगीको नङ्गा गरे त्यस दिन परमेश्वर पिता, जुन दिन राजको हातद्वारा हजुरको हात मेरो शिरमा पऱ्यो त्यही दिन सम्पूर्ण मेरो समस्यालाई धोई पखाली गरेर फाल्नुभयो परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता। एकदम हड्डी खेको थियो, नसा च्यापेको थियो, मनुष्यले त तँलाई उपाय छैन भनेर मन गिराएको थियो, तँलाई प्यारालाइसिस हुन्छ भनेको थियो मेरो पिताले। मेरो सन्तान नडरा, तेरो साथमा म छु, तेरो अङ्गमा छु, तेरो सङ्गमा छु, तेरो प्रत्येक अङ्गमा छु, मेरो सन्तान नडराऊ, तिमीलाई मैले चुनेको हो, तिमीलाई मैले बनाएको हो, तिमी नडराऊ मेरो सन्तान भनेर परमेश्वरले एकदम हातको आत्मा दिनुभयो। त्यो पनि परमेश्वर यसमा दूर गराउनु भयो परमात्मा। हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। एकदमै घाँटीमा मेट र ढाडमा बेड लगाएर आएको थियो परमात्मा परमेश्वर पिताले त्यो सम्पूर्ण समस्या अहिले फालेर आज आशिषको सन्तान बनाएर राख्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा परमात्मा। रोग त धेरै थिए, कब्जियत थियो, 48 सालदेखि कब्जियत थियो, कहीँ गरे मैले उद्धार पाएको थिइनँ होइन। जति पनि औषधि खाँदाखेरि संसारिक औषधि मलाई कुनै काम गरेको थिएन। परमेश्वर पितासित त्यो पनि मागेको थिइनँ। पिता मलाई यो हड्डीको उद्धार होस् पिता भनेको थिएँ। परमेश्वरले तेरो तैँले मागेको त म तँलाई मैले बढाइदिन्छु मेरो सन्तान भनेर परमेश्वरले मलाई यहाँ परमेश्वरको राज्यमा आएको शपथ दिएको थियो, त्यो पनि परमेश्वरले फाल्नुभयो होइन। त्यसले थाहा पाएँ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। जति पनि परमेश्वर घरपरिवार पनि एकदमै पिता एकदमै कमाइ होमा पनि कमी थियो होइन, एकदम परमेश्वर त्यो पनि पुरा गर्नुभएको छ पिता।
पिता परमेश्वर जति पनि परमात्माले भन्नुभएको छ वचनमा, मेरो सन्तान तिमीलाई कुनै पनि डरमा राखेको छैन, तिमीलाई कुनै पनि आपतबाट हात परेको छैन भन्नु परमात्मा। जति नै ममा यति रोग थियो, यति समस्या थियो, कमी मात्र होइन, पार्टीको समस्या थियो, थाइरोइड थियो, भिटामिन डीको कमी थियो, सम्पूर्ण परमेश्वरले येशूमा दूर गरेर आज भला चङ्गा राख्नु भएको छ परमात्मा। हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा परमेश्वर। हालत त धेरै आउँछन्, समस्या धेरै आउँछन्, तर परमात्मा आज सबै यसमा दूर गर्नुभएको छ परमेश्वर पिता। फेरि हालत आए पनि परमात्मा मेरो सन्तान नडराउ भएर यति हालत आयो। कोही बेला लडेको थिएँ परमात्मा परमेश्वर पिता, मेरो दाहिने हात गोडा फ्र्याक्चर बनाएको थियो परमात्मा परमेश्वर पिता। हजुर त्यो मागे परमात्मा हजुर मेरो साथमा हुनुहुन्छ पिता, मलाई हजुर के उन्नति दिनुहुन्छ पिता, के आशिष दिनुहुन्छ पिता भनेर मागेको थिएँ। तपाईँ घर परिवारको सल्लाहले गर्दाखेरि म हस्पिटल गएको थिएँ। हस्पिटल गएर पनि पितासित मागेँ परमात्मा परमेश्वर पिता। डाक्टरले भन्नुभएको थियो, उहाँले जस्तो पढ्नु भएको थियो त्यस्तै भन्नुभयो होइन, तपाईँले अपरेसन गर्नुपर्छ, तपाईँको यहाँ गोलीगाँठो फुटेको भन्नुभएको थियो। मैले पितासित मागेँ परमात्मा हजुरको सन्तान हो पिता, हजुरले मेरो सन्तान माग तिमीलाई दिनेछु, मेरो सन्तान नडराउ भन्नुभएको छ पिता। मैले ह्याक्क साथी मागेँ, परमेश्वर त्यो अपरेसन पनि गर्न नसक्ने भएर मलाई भोला चङ्गा राख्नु परमात्माले अलिकति धन्यवाद गर्छु येशू मसीहमा पिता। फेरि एकदमै नयाँ गवाही भन्न चाहन्छु, गवाही त धेरै छन् पिता, कहाँबाट थाली गर्नु, कहाँ सुरु गर्नु, कहाँबाट टुङ्ग्याउनु परमात्मा। मैले साथी सारथ भने पनि हजुर दिनुभएको गवाई भनेर मैले साथी चल्दैन पिता, त पनि छ भन्न चाहन्छु परमात्मा। मैले मात्रै भनेर हुँदैन परमात्मा, परमेश्वर सम्पूर्ण हजुरले गर्नुभएको कामको घोषणा गर्नुपर्छ परमेश्वर पिता। एकदम फेरि एक दिन एकदमै नौलो लागेको थिएँ होइन, म निहुरेर मैले हर्पिक र त्यो स्याम्पू सँगै राखेको थियो, मैले स्याम्पू हर्पिक लिएर बेस गरी धेरै नै लिएर होइन नुहाउन भएर जब टाउकोमा यसरी बेस गरी धेरै नै हालेर नुहाउँछु भनेर लागेको थिएँ, त्यतिखेर परमेश्वरले मेरो आँखा खोलिदिनु भयो होइन। हर्पिक रहेछ परमेश्वर पिता, मलाई डरमा आतै आएको थियो परमेश्वर पिता। तर पितासित मागे परमात्माले जस्तो समस्या आयो तिमीलाई मैले लाजमा पारेर दिने छैन परमात्मा, धन्यवाद छ पिता, यो त मेरो लागि केही पनि होइन परमात्मा, उन्नति आशिष हो पिता भनेर यसरी टाउको छामेर नुहाएर हेर्दाखेरि एउटा कपालको रौँ पनि परमेश्वरले झार्नु भएको रहन्छ। परमेश्वर अलिकति धन्यवाद गर्छु येशू मसीहमा परमात्मा परमेश्वर पिता। त्यसै गरी एकदमै मेरो दाहिने कान एकदमै बन्द भएको थियो परमात्मा, मेरो आत्मा हजुर छ परमात्माले दिन्छु भन्नुभएको छ पिता। म डर्दैन ईश्वर, मेरो पिता हजुरलाई धन्यवाद गर्छु ईश्वर, म त केही जान्दिनँ पिता, जान्ने हजुर हुन्छ पिता, हजुरको योजना यो मेरो लागि राम्रै हुन्छ पिता भएर मागेको थिएँ पिताले त्यो पनि मलाई भला चङ्गा पार्नुभयो। फेरि अर्को गवाही भन्न चाहन्छु, है अन्त्य नलिनु होला है। एकदमै फेरि मेरो यो देब्रे घोडा पिउला घोडाभन्दा तल पिउलाभन्दा बिचको भागमा यो दुईवटा टुक्रा भएको जस्तो भएको थियो। पितासित मागे, एकदम पितासित मागे, एकदमै मैले उठाएँ होइन, पितामा आरोसम्म उठाएँ, राउ सरको हातमा दिएँ, राउ सरले लिनुभयो। त्यसमा पनि परमेश्वरलाई एकदम काम गर्नुभयो, तपाईँ नडराउनुहोस्, तपाईँ ठिक भइसक्यो भन्नुभयो। दाहिने गोडा एकदम दुखेको थियो, एकदम अप्ठ्यारो भएको थियो। आरोसम्म उठाएर कल्पना म्यामलाई दिएँ, कल्पना म्यामले तपाईँ ठिक भयो आमा, केही हुन्न भन्नुभयो। उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु परमात्मा। हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाम परमात्मा। मेरो सन्तान तिमी एकदम एउटी आमाले आफ्नो वचनलाई त्याग्ने तर तिमीलाई त्याग्ने छैन भन्ने वचन हामीले पुरा गर्नुभयो परमात्मा। हजुर अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। पिता अहिले पनि मलाई यो देब्रे गोडा सुन्निरहेको छ पिता, अहिले आजको गवाईद्वारा परमात्मा अहिले गवाई फस्किसक्नुभयो परमात्मा। हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। पिताले भन्नुभएको छ मेरो सन्तान मागेर दिनेछु, खोजेर भेटाउँछु, ढोका तिमीलाई खुलेछ भन्नुभएको छ पिता। हजुर त्यो मागे पिता हजुरलाई दिइसक्नु धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। जति नै परमेश्वर पिता हजुर भनेको वचनमा आत्मा भिजाएर परमात्मा ईश्वर मेरो आत्मा हजुर छ भएर एकदम मेरो दाहिने आँखा एकदम धमिलो भएको छ पिता। हजुर यसै गवाईद्वारा गवाई बनाइसक्नु भन्नुमा पिता येशू मसीहका परमात्मा परमेश्वर पिता। जति पनि परमेश्वर पिता हजुरले भन्नुभएको वचनमा पालना गरेर हिँडेको छु पिता। यदि मैले आजसम्म वचन पालना गरेको छैन भने पनि हजुरले यसै गवाईद्वारा पिता वचन पालना गर्ने योग्य बनाइसक्नुभयो पिता। धन्यवाद येशू मसीहको नाममा परमात्मा। पिता मेरो सन्तान तिमीलाई मागे म दिनेछु, तिमीलाई मैले मागेको दिने मेरो तिमीलाई तिम्रो दुःख देख्ने मेरो आँखा धमिलो छैन मेरो सन्तान, तिमीलाई काम गर्ने मेरो मन धमिलो छैन मेरो सन्तान, तिमीलाई तिम्रो ठुलो बोझ मलाई बिसाएर तिमीलाई सानो मेरो आशिष लिएर जाऊ मेरो सन्तान भन्नु भने पिता हजुरले एकदम अदेखि गरेर देखि काम गर्नुभयो परमात्मा हजुरले एकदम धन्यवाद गर्छु येशू मसीहको नाममा। जसले परमप्रभुमा भरोसा राख्छ त्यसको लागि कहिले कष्ट आउने भन्ने पिताको वचन हजुरले पुरा गरेर देखाउनु भयो परमात्मा हजुरलाई अनेक निम्ति धन्यवाद गर्छु। विश्वास गर्नुहोस्, विश्वास ठुलो विश्वास नै छ परमेश्वरमा विश्वास छ, परमेश्वरले नदिने केही पनि छैन, नपाउने केही पनि छैन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता जति पनि परमेश्वर पिता मैले गवाई दिँदा भुल भए क्षमा होस् पिता। मेरो गवाईले सम्पूर्ण घर घरमा परिवारमा खेतीपाती अन्न अन्न सम्पूर्णमा आशिष मिलिसक्यो परमेश्वर उहाँको गवाईले पनि परमेश्वरले मलाई आशिष दिइसक्नु भन्दै यहाँ एकदम उयो पर्न चाहन्छु। हस्त परमेश्वर पितालाई धन्यवाद गर्छु।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विश्वकै अग्रज अगुवा भन्न चाहन्छु, पोखरा उच्च सम्मान भन्न चाहन्छु र बाबु नानीहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र अल्लो छेउदेखि पल्लो छेउसम्म रहनुहुने लिडर सर म्यामहरू मेरो अग्रज अगुवा हुनुहुन्छ, उहाँलाई पनि मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। म्युजिकमा रहनुहुने, क्यामेरामा रहनुहुने, गेटमा रहनुहुने र काउन्टरमा रहनुहुने घले बाबुलाई पनि मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। र जति पनि आज परमात्मा बुधबारको महिमामा पनि परमेश्वरको वचन जागा र सचेत हुनुपर्छ भनेर पवित्र आत्मा लिएर यस भवनमा जुट्नुहुने परमेश्वरका पवित्र सन्तानहरूमा पनि म शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। र आजको महिमाको सञ्चालिका म्याम हजुर विष्णु श्रेष्ठ म्याम हजुरलाई पनि मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर चिने नानीको कारणले सुसमाचार सुनाउनु भयो मेरो सासु आमा र गरम चङ्गाई गराइदिनु भयो त्यो समयमा सुमित्रा म्याम, मला म्याम, उहाँहरूको परिवारलाई पनि, उहाँहरूलाई पनि मेरो शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर चिने हजुर नानीको कारणले धेरै थकित भइसकेको थिएँ, धेरै हस्पिटल, धेरै धामी झाँक्री, धेरै मठ मन्दिर चारेर थकित भइसकेको थिएँ। परमेश्वरको सुसमाचार पाएँ, आज आज भोलि भोलि पर्सि पर्सि भनिन। जुन दिन परमेश्वरको सुसमाचार पाएँ त्यही दिन ग्रहण गरेँ। त्यसै दिनदेखि आज परमेश्वरले गवाई गवाई जीवन नै गवाई बनाइदिनु भएको छ परमात्मा। कुन कहाँदेखि अन्त्य गरौँ, कहाँदेखि सुरु गरौँ, कहाँदेखि अन्त्य गरौँ, परमेश्वरले यसरी पाइलै पछि गवाई दिनुभएको छ। परमात्मालाई चाहिँ मात्र पवित्र आत्मा दिनुपर्दो रहेछ। साँझ बिहान धन्यवादको बलि चढाउनु पर्दो रहेछ। परमेश्वरले तिम्रा पवित्र आत्मा मलाई देऊ र पुकार गर, मैले डोर्याएको बाटो हिँड्यौ भनेर मलाई पवित्र आत्मादेखि चिन्यौ भने मसँग भएको आशिष सबै तिमीहरूमाथि खन्याइदिनेछु भन्ने वचन ममा पनि परमेश्वरले पुरा गर्नुभएको छ। हजुर, हिजो कहीँ जाँदा नभएको नानीलाई आज परमेश्वरको रोमी 10:9 अङ्गीकार गर्ने बित्तिकै नानीलाई भला चङ्गा बनाउनु भयो। त्यसै गरी आमालाई म जन्मिन भन्दा 7 वर्ष अगाडि आएको घाउ खटिरा नानीको पीडाले सच्चाइ जुटेको नानीलाई माग्दा माग्दा आमालाई पनि भला चङ्गा बनाउनु भएको छ। आज अडाएर खडा भएर परमेश्वरको महिमा गरेर हिँड्नु भएको छ। परमेश्वरलाई धन्यवाद। र घरमा अशान्ति थियो, पीडा थियो, आर्थिकमा कमी कमजोरी थियो, मनमुटाव थियो, कलह थियो, त्यो पनि परमेश्वरले आज शान्तमा परिणत गराउनु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर, हिजो यो काठमाडौँ आउँदै गर्दा पिता तपाईँको योजना के छ त पिता, एउटाले कमाएर के खाउँला के लाउँला, परमेश्वर तपाईँ जान्नुहोस् है, यो बच्चाहरूलाई के गरेर पढाउँला, के भाडा तिराउँला पिता भनेर त्यो मन सानो मन बनाएर पिता तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ है पिता, मेरो इच्छालाई होइन आवश्यकतालाई पुरा गर्नुहोस् त ईश्वर भनेर आउँदै गर्दा परमात्माले आज एकदमै मेरो सन्तान, मेरो सन्तान तिमी आनन्दले बस, आनन्द गर, आनन्द गर, मेरो महिमा गर, आनन्द गर भन्नुभएको वचनले आज मलाई आनन्द बनाउनु भएको छ। एकदम आनन्दसँग बस्ने ठाउँ परमेश्वरले मिलाउनु भएको छ। छोराछोरीलाई पढ्ने स्कुल र परमेश्वरको महिमा गर्ने भवन सँगसँगै मलाई यसरी परमेश्वरले मिलाइदिनु भएको छ। र मेरो अस्तिको मात्र गवाई हो नानीको, हिजो घरबाट यहाँ सिधेर आउँदै गर्दा नानी एकदमै इङ्ग्लिसमा कमजोर नानी, अरू विषय त कर्थ्यो, इङ्ग्लिसमा धेरै कमजोर नानी। मैले यहाँ ल्याएर चाहिँ सिटिबिटीद्वारा मैले मेडिकल साइन्समा चाहिँ कलेज एडमिसन गरेको थिएँ। त्यति बेला नानीले भन्दै गर्नुहुन्थ्यो, मम्मी म त गाउँमै पढ्न पर्ने रहेछ, मलाई गाह्रो भयो। आज स्कुलबाट आउले नानी के भन्ने भन्दा, मम्मी म त गाउँमै पढ्न पर्ने रहेछ भन्ने ड्रेस चेन्ज नगरी एकदम खाटमा घुप्लुक्का लड्ने, ब्याग फ्यात्त फालिदिने, भुलुक्का लड्ने, त्यसो गर्ने। मैले परमेश्वरलाई भने कि पिता धन्यवाद तपाईँलाई येशू मसीहको नाममा परमात्मा, हिजोको दिनमा त दुःख पीडा पर्दाखेरि पिर बिसाउने चौतारी पाइएको थिएन, आज त सर्वशक्तिमान पिता तपाईँको छत्र छायामा छौँ। पिता तपाईँ जान्नुहोस् है, पिता तपाईँ बुझ्नुहोस् है भन्दै गर्दा पनि त्यो समयमा मलाई लागेको थियो कि पिता धन्यवाद तपाईँलाई। त्यो समयमा लागेको थियो कि मलाई माइग्रेन होला जस्तो भएको थियो, उता उता खर्च वर्षको 2 लाख लाग्ने, उता उता समय, नानी हुन्न के अरे त्यो मन पनि आएको थियो। तैपनि परमेश्वरमा माग्दै गएँ। परमेश्वरले भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रा निम्ति ढोका उगारिनेछ भन्ने वचनलाई एकदमै हृदयमा मनन गरेर मागेँ। पिता म त माग्छु, आज हरेक जीवन दिनुभएको छ, मरेको नानीलाई त उठाउनु भएको छ, कुहिएको शरीरलाई त खडा गर्नुभएको छ। पिता तपाईँको योजना अनुसार आज तपाईँको छोरीलाई बढाएर यो ठाउँमा ल्याउनु भएको छ। हिजो केही नजान्ने मान्छे आज यो पढ्ने अवसर मिलाउनु भएको, यो बाटो हिँडाउँदै गर्दा सफलता पनि दिनुहोस् है पिता भनेर एकदम प्रार्थनामा माग्ने गर्थेँ। हे पिता धन्यवाद तपाईँलाई, छोराछोरीको लेखाइ पढाइ र व्यापार बिजनेस कारोबार तपाईँको हातमा सुम्पेको छु, सफलता दिनुहोस् है भनेर रात दिन पुकारा गर्थेँ। आज परमेश्वरले नानीको एक्जाम आयो, नानीलाई एकदम वचनद्वारा उत्साहित गरेँ, नानी एकदम जागा रहु, सचेत रहु, माग माग त पाउनेछौ भन्नुभएको छ परमेश्वरले। माग है नानी, परमेश्वरद्वारा बढ है नानी, हामीले फेर्ने सास टेक्ने पाइला र तिमीले लेख्ने कलमको मसीमा पनि परमेश्वरको बास भएको छ नानी, माग है परमेश्वरद्वारा बढ है नानी भन्दै गर्दा नानीले त्यो वचनलाई एकदम हृदयदेखि मनन गर्ने, वचनलाई असाध्यै ध्यान दिएर सुन्दै गर्दा अस्ति 11 महिनामा रिजल्ट आयो, नानीले राम्रो पर्सेन्टेज ल्याएर पास गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। पिता धन्यवाद जोगा येशू मसीहको नाममा। हिजो इङ्ग्लिसमा कमजोर, एकदमै कमजोर नानी आज परमेश्वरले एकदमै उच्च मार्क्स ल्याएर पास गर्ने योग्यको बनाउँदा मेरो आँखा आँसु झरेको थियो। पिता एकदम प्रकाश सरको वचनलाई सम्झेँ। प्रकाश सरले वचनमा भन्नुभएको छ, हिजो त दुःखका आँसु पीडाका आँसु झरेको थियो, आज त आँसु झरोस् त, आँसु आओस् त खुसीका आँसु आओस् र आँखाका डिलसम्म मात्रै आओस्, भुइँसम्म पनि झर्न नपाओस् भनेर प्रकाश सरले वचनमा भन्नुभएको थियो। त्यो वचनलाई एकदम याद गरेँ, एकदम खुसीको आँसु आयो। पिता धन्यवाद, आज जे माग्यो त्यही, जे माग्यो त्यही, त्यसरी परमेश्वरले उच्च बनाउनु भएको छ। अनि बाबुलाई पनि त्यस्तै थियो, एकदमै बाबु धेरै एकदमै चञ्चले स्वभावको, एकदम झगडा बढी गर्ने, बाहिर निस्केर बढी हिँड्ने। मैले दुर्गा सरलाई बाटोमा भेट्दा भन्ने गर्थेँ, सर हजुर मेरो त बाबु यसरी यस्तो खोजेर हिँड्न पर्ने, काठमाडौँ बस्न सकिनँ के हो, त्यो अवस्था आएको थियो असाध्यै असाध्यै। तर एकदमै परमेश्वरलाई मैले त्यसरी सरलाई भेट्दा त्यसो भन्थेँ, प्रार्थना गर्थेँ, प्रार्थना गर्नुहोस् म्याम हजुर भन्नुहुन्थ्यो, आदर सम्मान गर्नुहोस् म्याम हजुर भन्नुहुन्थ्यो। मैले एकदम प्रार्थना गर्थेँ, तपाईँले सृष्टि गर्नुभएको परमात्मा, हिजो कति मठ मन्दिर धाउँदा नभएको, मनमा अति कौतूहलता थियो, त्यही बच्चा त्यो बाबु नभएको कारणले घरमा कति पीडा थियो, अशान्ति थियो। पिता आज त तपाईँले सृष्टि गर्नुभयो, मेरो गर्भमा तपाईँले रचना गर्नुभयो, तपाईँले यस धरतीमा ल्याउनुभयो परमात्मा, तपाईँको छोरालाई कस्तो मन बुद्धि दिनुपर्छ तपाईँ जान्नुहोस् है पिता, म त केही जान्दिनँ परमात्मा भनेर भन्दै गर्दा माग्दै गर्दा आज परमेश्वरले बाबुलाई पनि यस्तो ज्ञानी बनाउनु भएको छ, यस्तो ध्यानी बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। कुनै कहीँ जानु पर्यो, कुनै केही दरका कुरा गर्यो भने हामी त परमेश्वरको सन्तान मम्मी, हामीलाई त यस्तो हुँदैन है मम्मी, त्यो मन त्यो बुद्धि परमेश्वरले दिनुभएको छ। र स्कुलमा पढ्दै जाँदा पनि अब रिजल्ट लिन गयो, कस्तो होला त, अलि छुट्टो छ, चकचके छ, त्यो मनले, आमाको मनले त्यो भन्दै जाँदा स्कुलमा सर म्यामले पनि एकदमै राम्रो हुनुहुन्छ बाबु, ज्ञानी हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ, कुनै कुरामा कमी कमजोरी छैन, बाबु उच्च हुनुहुन्छ। परमेश्वरले पढाइ लेखाइ र हरेक कुरामा उच्च, हरेक कुराहरू बुझ्ने बाबु। कोही बाबुको स्कुलको फी धेरै आएको छ, घरबाट चाहिँ त्यो लोन्स पठाउन पाए नि हुन्थ्यो भन्दै गर्दा धेरै फी आयो भन्दै गर्दा पनि मम्मी हुन्छ मलाई त घरबाटै टिफिन पठाइदिनु, म घरबाटै लान्छु, भयो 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 आज त जाऊ भ्याइएन भन्दैन, मम्मी पैसा धेरै आउँछ स्कुलमा, धेरै बिल आउँछ, घरबाटै लन्च बनाइदिनुहोस् मम्मी भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। एकदमै बुझ्ने, एकदमै सहनशीलता, हरेक कुराहरू बुझ्ने, एकदमै ध्यानी, परमेश्वरको महिमा गर्ने, महिमामा आए पनि उफ्रेर बाहिर जाने, पटक पटक खोज्न जान पर्ने पिता धन्यवाद भएर म कति पिल्सिन्थेँ, तर आज परमेश्वरले महिमामा आए पनि एकदमै ज्ञानी भएर बस्ने बनाउनु भएको छ। कारोबारमा पनि परमेश्वरले त्यसरी नै सफलता दिनुभएको छ। एउटा सानो पसल परमेश्वरले दिनुभएको, पसल त सानो छ हजुर, तर परमेश्वरको आशिष। चुइने झोलाहरू हिजोका दिनमा जति कमाए पनि चुइएर गएको थियो, पुगेको थिएन। त्यही कमी कमजोरीको कारण, गरिबीको कारणले घरमा कलह मनमुटाव चल्थ्यो हजुर। हुँदो रहेछ एकदमै कलह मनमुटाव अशान्ति चाहिँ त्यो गरिबीको कारणले ल्याउँदो रहेछ हजुर। तर आज परमेश्वर चिनेर जति पनि चुइएका झोलाहरूलाई चाहिँ परमेश्वरले एकदम थप्पट हालेर सानो पसलबाट पनि आज छोराछोरीलाई यसरी पढाएर पनि परमेश्वरले जग्गा किन्ने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। म त पटक पटक म्यामको सुशीला म्याम हजुरको वचन सम्झिन्छु। परमेश्वरलाई आत्मादेखि चिनेर परमेश्वरको वचनद्वारा हिँड्नुहोस्। तपाईँलाई अमेरिकै जान पर्छ भन्ने छैन, गाउँ गए पनि तपाईँलाई परमेश्वरको आशिष, सहर गए पनि परमेश्वरको गाउँ सहर नहर जुन ठाउँमा जानुहुन्छ परमेश्वरको आशिष छ भने तपाईँलाई अमेरिकै जान पर्दैन। तपाईँको हरेक काम सफलता दिन भइसक्यो। तपाईँलाई धन सम्पत्तिको चाहिएको छ भने, तपाईँलाई धन चाहिएको छ भने धनको बिउ छुट्याउनुहोस्, मन चाहिएको छ भने मनको बिउ छुट्याउनुहोस् भन्ने वचनलाई एकदम मनदेखि आज पुकार गर्न मलाई छ। पिता धन्यवाद, कति मिठो वचन, आज त्यो वचनले मेरो जीवनमा पनि कार्य गर्नुभएको छ। पिता धन्यवाद येशू मसीहको नाउँमा। म यो काठमाडौँ आउन अगाडि हिजो के खाउला के लाउला भन्दै गर्दा आएको एक वर्ष नहुँदै मलाई परमेश्वरले यहाँ त होइन चितवनमा जग्गा किन्ने योग्यको बनाउनु भएको थियो। र हिजो पोहोरको साल पनि नानीलाई, सानो चाहिँ नानीलाई यहाँ ल्याउनु पर्यो भन्दै गर्दाखेरि आर्थिक अवस्था कमजोर छ, एकदमै पसल ठप्पै छ, मन्डीले गर्दा व्यापार केही छैन, अलिक गाह्रो हुन्छ होला भन्ने सर हजुरको मन अलिक कमजोर भएको थियो। तर मैले परमेश्वरसँग मागेँ, पिता यो परिवारलाई एक बनाउनुहोस् है परमात्मा पिता। ल्याइसकेपछि भने फेरि पिता यो परिवारलाई एकता बनाउनु भयो, यो परिवारको इच्छालाई होइन आवश्यकतालाई पुरा गर्नुहोस् है पिता भन्दै गर्दा परमात्माले आज छोराछोरीलाई पनि सही ठाउँमा पढ्ने, छोराछोरी पनि सही मनले पढ्ने र जग्गा किन्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। पिता धन्यवाद हजुरलाई येशू मसीहको नाममा। परमात्माले एकदमै वचनद्वारा चलाउनु भएको छ। वचनलाई मनन गरेपछि परमात्मासँग प्रार्थना पुकार गरेपछि एकदम परमेश्वरले कुनै कुरामा पनि शर्ममा पर्न दिनुभएको छैन। आज पाइले पछि गवाई दिनुभएको छ। हिजो के खाउला के लाउला भन्दै गर्दा आज परमेश्वरको योजना त यत्रो रहेछ नि त हजुर। हिजो सानो मनले मागेको थियो के खाउला के लाउला, परमेश्वरले आज त मेरो सन्तान आनन्दले बस, मेरो महिमा गर, ढुक्क मन बनाऊ भन्नुभएको थियो। मन ढुक्क बनाए पिता के खाउला के लाउला फिक्री गरिन। आज परमेश्वरले एकदम आनन्दको जीवन दिनुभएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको अभाव छैन। मलाई एकदम वचन सम्झिन मन लाग्छ। कुनै कुरा हिजो परमप्रभु त हाम्रो गोठालो हुनुहुन्छ नि त हजुर, हामीलाई कुनै कुराको अभाव छैन। आजदेखि म भन्छु कुनै कुराको अभाव छैन। तर मेरो सर हजुर एकदमै विश्वास त गर्नुहुन्छ, महिमामा पनि आउनुहुन्छ, तर परमेश्वरलाई आदर सम्मान छुट्याउनु सर हजुर, मनदेखि बढ्नुहोस्, मनदेखि बढ्नुहोस्। परमेश्वरले दिनुभएको हो, एउटा पसल त माध्यम मात्रै हो, दिनेवाला त परमेश्वर हुनुहुन्छ। परमेश्वरले दिनुभएको हो। धनको बिउ धनै छुट्याउनुहोस्, मनको बिउ मनै छुट्याउनुहोस् भनिरहनु भएको छ। हजुरले वचन सुन्नुभएको छ, किन छुट्याउनुहुन्न भन्दै गर्दाखेरि चुप लाएर हिँड्ने, बोल्दै नबोलिने, परमेश्वरसँग एकदम प्रार्थना गरेँ। आज यसै मञ्चबाट घोषणा गर्न चाहे, आजैदेखि त्यो मन बुद्धि चेतना पनि परमेश्वरले फिर्याएर हजुरको राज्यमा आदर सम्मान गर्ने मन बुद्धि र चेतना दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले वचनमा भन्नुभएको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। होइन त हजुर, हाम्रो हरियो खर्कमा आज यस्तो भिडभाड, हजुर कहाँको हामी कहाँको मान्छे, आज यस्तो भिडभाड गरेर चाहिँ एकदमै जति गर्मी भए पनि हामीलाई शान्त बनाएर परमेश्वरको वचनद्वारा हामीलाई शान्त बनाएर राख्नुभएको छैन त हजुर। परमेश्वरले यस्तो शान्त, यस्तो आनन्द, यस्तो वचनलाई, यो वचनलाई जस्तो हिसाबले लिनुहुन्छ त्यस्तै तरिकाले परमेश्वरले हामीलाई आशिष। परमेश्वरको वचन त्यस्तै हो, ठिकै छ भन्नुहुन्छ भने पनि ठिकै तरिकाले लिनुहुन्छ होइन। परमेश्वरको वचन एकदमै गहकिलो तरिकाले, परमेश्वरको वचन यस्तो गहिरो तरिकाले लिनुहुन्छ। वचनले जीवन, वचनले मन, वचनले धन भनेर लिनुहुन्छ भने पनि परमेश्वरले त्यसरी नै जीवन परिवर्तन, तिम्रा काया पलट नै बदलिदिन्छु भन्ने वचन चाहिँ परमेश्वरले हजुर हामीको जीवन सबैमा प्रकट गर्नुभएको छ। वचनलाई एकदमै मनन गरेर लिनुहोस् हजुर। वचन एकदम गहिरो छ। वचन नै धन, वचन नै धन, वचन नै जीवन, वचन नै जीवन हो। आज यो वचनले नै बचाएको छ, वचनले नै हर चिज दिएको छ। वचन यस्तो वचन रहेछ, हिजोको दिनमा वचन लगायो फल्नाले भन्थ्यौँ, आज त वचन, त्यो वचन सुन्न पाउँदा, वचन सुन्दा यस्तो मन हर्षित हुन्छ। हजुर, परमेश्वरले यसरी वचन दिनुभएको छ र उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँमा, आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले हामी परमेश्वरको वचनद्वारा उहाँको राज्यमा, उहाँको मार्गमा हामीलाई डोर्याउनु भएन त? आज यत्रो भिडभाडमा महिमा गर्ने, वचन गर्ने, भजन कीर्तनमा उत्साहित हुने, वचन बोल्ने योग्यको बनाउनु भएन त? हजुर, परमेश्वरको महिमा कस्तो, परमेश्वरको वचन कस्तो, परमेश्वरको महिमा कस्तो। पिता धन्यवाद, एकदमै आज त मनदेखि धन्यवाद पिता भन्न मन लाग्छ। पटक पटक धन्यवाद भन्दा पनि पिता धन्यवाद हजुरलाई भन्दा पनि हजारौँचोटि धन्यवाद गरे जस्तो लाग्छ। एकदमै हृदयदेखि धन्यवाद पिता भन्दा पनि परमेश्वर यति खुसी हुनुहुन्छ, यो हृदय यति खुसी हुन्छ। यो हृदय खुसी हुनु भनेको परमेश्वर खुसी हुनुभएको। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले वचनमा भन्नुभएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। परमेश्वरले हामी त सानो समस्या आयो भने पनि डराउँछौँ, भएन कि हुँदैन कि, के होला कसो होला, तर होइन, मृत्युको अन्धकारमय घाँटी भएर जान परे तापनि हामी डराउनु हुँदैन। परमेश्वरले हामीलाई बचाउनुहुन्छ। परमेश्वरको यो दुई धारे तरबार भन्दा तेजिला वचनलाई एकदम मनदेखि मनन गर्नुहोस् हजुर। परमेश्वरले एकदम जीवन बदल्नुहुन्छ, जीवन दिनुहुन्छ, सुख शान्ति आनन्द दिनुहुन्छ भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय गइसकेको छ, परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाईले हरेक जति पनि आज परमेश्वरको महिमामा उपस्थित हुनुहुने जन अगुवा लिडर सबैलाई गवाई बनिसकेको छ र हजुरहरूको गवाईले पनि मेरो घर परिवार छरछिमेक नातागोता आफन्तमा परमेश्वर पिताको आशिष परिसकेको छ भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज हामीलाई यस्तो वचन दिनुहुने अगुवा सर म्यामलाई पनि मेरो शिर झुकाई उच्च सम्मान भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। चौनी आश्रममा रहनुहुने सम्पूर्ण अग्रज अगुवामा म एकिमुष्टमा सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसैले पोखरामा रहनुहुने हामी सम्पूर्ण अग्रज अगुवा जो सुशीला म्याम, प्रकाश सर म सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त यसै होइन बसबर्ग एरियामा मैपी शाखामा पनि हामी सम्पूर्ण अग्रज हुनुहुन्छ जो राजेश राजु अधिकारी छ हेमा म्याम, कल्पना म्याम पनि म सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र दायाँ बायाँ रहनुहुने सम्पूर्ण लिडर सरहरूलाई म सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र बाँधेबाटमा रहनुहुने सम्पूर्ण सरहरूलाई म सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त मैले ईश्वर चिने मेरो मम्मीको कारणले त ईश्वरको हात भई ग्रहण पाए कश्मीर मनसारी म्यामद्वारा उहाँलाई पनि सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त चङ्गाइ पाए सुनिल म्यामद्वारा उहाँलाई पनि जुन अवस्था हुन्छ सिर्जका नाममा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त महिमा त मैले मेरो मम्मीको कारणले चिनेको थिएँ, तर ममा पनि धेरै कुराहरूको परिवर्तन आयो होइन। ममा हिजोको दिनमा हुँदैन आफूले मन लागेको कुरा खान हुँदैन थियो, धेरै फुड पोइजन हुन्थ्यो, न पिरो खानु हुन्थ्यो न गुलियो खानु हुन्थ्यो, बाहिरको मसिनो घरमा बसेर खाना पनि हुँदैन थियो भने आज परमेश्वरले सम्पूर्ण खान सक्ने योग्य बनाउनु भएको छ। यस परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज शरीर परमेश्वर दिनुभएको छ, हरेक परमेश्वर दिनुभएको छ होइन। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। घाँटीको समस्या थियो होइन, सानोमा हुँदाखेरि डक्टरले ठुलो भएपछि अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। त मेरो घाँटीमा जाडो मौसममा आयो कि स्वरै जान्थ्यो, म बोल्नै गाह्रो हुन्थ्यो, मेरो त्यस्तो घाँटीको समस्या थियो मेरो धेरै। तर आज परमेश्वरको सन्तान भएर यत्रो वर्ष होइन, कुनै पनि मेरो आज घाँटीमा कुनै समस्या कुनै केही पनि गर्न परेको छैन। यस परमेश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हामी त ईश्वरको सन्तान हो नि त होइन, हरेक कुरा परमेश्वरमा सम्भव छ। ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त बाबा उता घुम्नलाई भनेर हामी बाहिर मतलब मम्मीसँग म बाबाबाट गएको थिएँ कतारमा।
त सुतिरहेको ठाउँमा पनि सिलिङ झरेको थियो, त्यो सिलिङ फेरि मेरो मुखैमा टार्गेट गरेर झरेको थियो। मैसँग बस्नुहुने अङ्कललाई केही पनि भएको थिएन, ढाडमा अलिकति घाउ भएको थियो भने मेरो पुरै मुखैमा टार्गेट गरेर आएको थियो होइन। त म त कसको सन्तान थिएँ? परमेश्वरको सन्तान थिएँ होइन। मलाई सुरक्षा गर्ने को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। म परमेश्वरको दाहिने बगलमा थिएँ होइन। त ईश्वरलाई करोडको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तो दुर्घटनाबाट मलाई परमेश्वरले बचाउनु भयो, किनकि परमेश्वरले भन्नुभएको छ हरेक समय हरेक घडी त जहाँ जान्छस्, जुन ठाउँमा हुन्छस्, जे गर्छस्, सम्पूर्ण कुरामा मैले मेरो स्वर्गदूत खडा गरेर राखेको छु मेरो सन्तान भन्नुहुन्छ। सचमा परमेश्वरले मलाई होइन बचाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। संसारै थियो भने जे पनि हुन सक्थ्यो, मेरो अनुहारहरू जान्थ्यो होला होइन, त्यो सिलिङले मेरो मुख बिगार्थ्यो होला, सायद म मर्थेँ पनि होला। त म परमेश्वरको सन्तान थिएँ, केही पनि परमेश्वरले गराउनु भएन होइन। यता निधारमा घाउ भएको थियो, त्यो टाका लगाउनु जस्तै घाउ थियो, त्यो पनि केही लगाउन परेन, परमेश्वरले मलाई तयार बनाउनु भयो। त्यो ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त हामी ईश्वरको सन्तान भएपछि हामीमा समस्या आउँछ, कुनै बेला हालत आउँछ, त हामी डराउनु हुँदैन, किनकि हाम्रो परमेश्वर हुनुहुन्छ तयार गराउन होइन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाम। मन राख्नुहोस् परमेश्वरसँग, यो समस्या त के होइन पिता होइन। हामी भर्खर भर्खर जुन भर्खर परमेश्वरले कति गवाई दिनुभएको छ भने गर्नुहुने परमेश्वरले अवश्य गर्नुहुन्छ होइन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र तिहारको बेला होइन आफू मलाई एकदम गाह्रो भएको थियो, एकदम सुत्नमा सुतिरहने मात्र एकदम जिउ गलेको थियो, स्वाद आउँदैन थियो होइन। मलाई एकदम ब्लड टेस्ट त गराएको थिएन, तर एकदम त्यो भएको देखेर मलाई डेङ्गु लागेको जस्तो लागेको थियो। तर जे थियो त्यो परमेश्वर जान्नुहुन्छ, तर मलाई परमेश्वरले उठाउनु भयो। 5 दिनमा परमेश्वरले होइन त्यो स्वाद पनि परमेश्वरले दिनुभयो, गलेको शरीर पनि परमेश्वरले उठाउनु भयो होइन। त्यो ईश्वरलाई करोडको धन्यवाद गर्छु येशू मसीहको नाममा। यति गाह्रो भएको थियो, म त उठ्नै सक्दिनँ होला, यति त्यो गाह्रो भएको थियो होइन। त्यो 5 दिनपछि पनि कलेज थियो होइन, त परमेश्वरले जान सक्ने ईश्वरले योग्य बनाउनु भयो। यसमा ईश्वरलाई करोडको धन्यवाद गर्छु येशू मसीहको नाममा। त हामी ईश्वरको सन्तान थियौँ, त परमेश्वरले गर्नुभयो होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त मलाई परमेश्वरले एकदम ठुलो गवाही पनि दिनुभएको छ होइन। मेरो हामी केटा मान्छेमा एकदम हर्निया भन्ने हुन्छ होइन, हामी केटा मान्छेमा एकदम हर्निया भन्ने हुन्छ होइन, एउटा सुन्निने, एउटा सानो हुने, एउटा ठुलो हुने हुन्छ होइन। त त्यो परमेश्वरले नै होइन संसारको भाषामा त त्यो रोगको उपचार गर्ने मात्र थियो, एउटा सर्जरी गर्ने मात्र छ, कुनै औषधि त्यसमा प्रयोग हुँदैन थियो होइन। त हिँड्न गाह्रो हुन्थ्यो एकदम मलाई, त सुत्दाखेरि पनि रातभरि गाह्रो हुन्थ्यो। त मैले परमेश्वरसँग विश्वास गरेको थिएँ होइन, र मेरो अग्रजको मुखबाट मलाई शब्द दिनुभयो, समस्यालाई नहेर भन्नुभयो। र मैले त्यो रात होइन त्यो समस्यालाई दुखाइलाई नहेरेर मैले परमेश्वरसँग होइन दुख्दाखेरि पनि मैले के गरेँ, म यो दुखाइलाई हेर्दिनँ पिता भनेर म सुतेको थिएँ। र भोलिपल्ट महिमाको दिन थियो, बिहान उठ्दाखेरि परमेश्वरले त्यो हर्निया पनि परमेश्वरले तयार बनाउनु भयो। यस परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तर ईश्वरले मत्ती 19:26 भन्नुभएको छ, जुन कुरा मनुष्यमा असम्भव छ परमेश्वरमा सम्भव छ भन्नुभएको छ। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मनुष्यको भाषामा त त्यो कुनै रेस्ट गरेर निको हुने कुरा थिएन होइन, डक्टरले तुरुन्तै अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई के भएको थियो म भनेर त्यो हेर्न जाँच्न मात्र हस्पिटल गएको थिएँ होइन। त ईश्वरलाई धन्यवाद गर्छु, त्यही अनुसार मैले परमेश्वरसँग मागेको थिएँ होइन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त हामीले कुनै औषधि आज कुनै लगाउन परेको छैन होइन। त परमेश्वरसँग विश्वासको साथ माग्छौँ, वचनलाई आफ्नो जीवनमा प्र्याक्टिकल गरेको होइन, त्यो वचनलाई केलाएर परमेश्वरसँग माग्छौँ भने परमेश्वरले तयार गर्नुहुन्छ होइन। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले शब्दमा विश्वास गरेको थिएँ, मैले त्यो हालतलाई हेरेन, मैले परमेश्वरको महिमालाई हेरेको थिएँ। त परमेश्वरले मलाई के गर्नुभयो, तयार बनाउनु भयो होइन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यति महान परमेश्वर चिन्नु नै हामीलाई सबैभन्दा ठुलो गवाही हो होइन। हामी त अझै ईश्वरको महिमा गर्दै जानुपर्छ। त गवाही त परमेश्वरले अझै कति कति अनगिन्ती अझै हाम्रो जीवनमा दिनुहुन्छ होइन।
त परमेश्वरलाई जब हामी मन मान्छौँ, परमेश्वर यति हैन महान काम गर्नुहुने आज परमेश्वर चिनिने हैन, सबैभन्दा ठुलो गवाही हो कि होइन हैन। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त ईश्वरले दिनुभएको मेरो हैन जीवनमा दिनुभएको गवाहीले हजुर सम्पूर्णलाई गवाही भइसक्यो भन्न चाहन्छु। त मन कमजोर नपार्नुहोस्, परमेश्वरमा रहनुहोस्। जुन कुरा हैन, जुन शब्द हाम्रो अग्रज अगुवाले हामीलाई शिक्षा परमेश्वरको, त्यो त परमेश्वरले दिनुभएको हो हैन। हामी आफू बोल्न सक्ने भएको भए त कति कुराहरू बोल्न सक्थ्यौँ, के के बोल्न सक्थ्यौँ होला। त त्यो परमेश्वरले दिनुभएको शब्दहरूलाई विश्वास गर्नुहोस् हैन, परमेश्वरद्वारा आएको हो हैन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त काम भइसक्छ, त ईश्वरले गरिसक्नुहुन्छ। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त तपाईँहरू सम्पूर्णमा बिदा हुन चाहन्छु। त ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा।
यिनै जगतका मालिक सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। सम्पूर्ण अग्रज अगुवा सर हजुर म्याम हजुर सम्पूर्णलाई एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। पोखरामा रहनुहुने सर हजुर म्याम हजुर, मैफी शाखामा रहनुहुने सर हजुर म्याम हजुर, रानीवन शाखामा रहनुहुने म्याम हजुर सम्पूर्णमा समस्तमा एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। दायाँ बायाँमा रहनुहुने लिडर सर हजुर म्याम हजुर पितालाई धन्यवाद येशू मसीहको नाममा। क्यामेरा रहनुहुने सर हजुर, काउन्टरमा रहनुहुने सर हजुर, गेटमा रहनुहुने सर हजुर र ईश्वरको पवित्र सन्तान सम्पूर्णलाई एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। म सच्या झुटा मेरो आफ्नै कारणले मलाई ग्रहण चङ्गाई गरिदिनु भयो सृजना थान्जु म्याम, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हारेको बेलामा, गलेको बेलामा, भौतारिरहेको बेलामा, कहाँ होला उद्धार पाउने ठाउँ भनिरहेको बेलामा त म्याम हजुरले कोरोनाको समयमा, कोरोनाको टाइममा सुसमाचार सुनाउनु भएको थियो। ठिक त्यसको एक वर्षपछि म मैफी शाखामा जुटेँ। तब परमेश्वर पिता आत्मा हुनुहुन्छ रोमी 10 अङ्गीकार गरेँ। त्यहाँदेखि आज परमेश्वर पिताले सम्पूर्ण समस्याबाट मुक्त गराउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। त परमेश्वर पितामा मैले बिन्ती पुकार गर्दै गएँ, मेरो चाहे पितासँग जाहिर गरेँ त परमेश्वर पिताले सम्पूर्ण समस्याबाट मुक्त गराउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। आज त महिमा गर्दै गर्दै जाँदाखेरि आज परमेश्वर पिताले रानीवन शाखाको लिडर पनि बनाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। त मेरो पुरानो गवाई भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। त डाक्टरले मलाई ब्रेन ट्युमरको ट्याग लगाएको थियो। तब यो बाबुले अब जीवनभर औषधि खानुपर्छ, अब कहिले पनि औषधि छोड्न हुँदैन भनेको थियो। तब म परमेश्वर पिताको राज्यमा जुट्दै गएँ, जुट्दै गएँ, परमेश्वर पिताको वचन खाएँ, वचन प्रहार गर्दै गएँ। यो वचन मलाई हो भनेर मेरो आत्मामा टपक्क टिपेर राखेँ। त आज परमेश्वर पिताले त्यही उहाँ डाक्टरको मुखबाट विराजमान भएर बोल्नुभयो कि तिम्रो ट्युमरै छैन भन्ने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। हाम्रो लागि योभन्दा ठुलो गवाई के हुन सक्छ र ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। त मम्मीले सोध्नुभयो कि यो बाबुले अब छोराले औषधि खानुपर्छ कि पर्दैन भनेर सोध्नुभयो। त पिताको आत्मा भएर मैले औषधि त 2 वर्ष अगाडि नै छोडिसकेको थिएँ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। बाँचे पनि हजुरकै पिता, मरे पनि हजुरकै भनेर हिँडेको थिएँ। तब पिताले यो जीवन औषधि दिनुभयो त म किन औषधि खाने, बाँचे पनि पिताकै मरे पनि पिताकै भनेर हिँडेको थिएँ। त उहाँकै डाक्टरको टिमले भन्नुभयो कि अब औषधि खानु पर्दैन भन्ने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। तब मम्मी पनि एकदम खुसी हुनुभयो। प्रार्थना घरबाट निस्किँदाखेरि प्रार्थना गरेर गएको थिएँ, पिता यो समस्या आउनु हुँदैन है, यो समस्या आउँछ त शैतानबाट आउँछ, त्यो शैतानी आत्मालाई पनि येशू मसीहको नाममा हट बनाउनु भनेर मागेको थिएँ त परमेश्वर पितासँग जस्तो बिन्ती पुकार गरेको थिएँ त्यस्तै बिन्ती पुकार मलाई दिनुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त अहिले हालसालैको गवाई भन्न चाहन्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। म वैशाखको टाइममा पिताको आत्माद्वारा पढ्ने भनेर एडमिसनको लागि गएको थिएँ। तब पिताको आत्माद्वारा त्यो मेरो लागि योग्य रहेनछ। त्यसपछि म घर फर्किँदै थिएँ। घर फर्किँदै म नेपालटार मामाहरू गएको थिएँ। मामाहरूबाट फर्किँदाखेरि तब गाडीबाट ओर्लिएको थिएँ। तब उता किड्सको गाडी आइरहेको छ। मम्मीले उता थोरै उता सर भन्नुभएको थियो। मलाई यो गोडामा यो बाइकले क्याचे बनाएर गयो। पिता हजुरलाई धन्यवाद भने। अनि उहाँ एउटा सर पछि आउनुभएको थियो। उहाँले त्यो बाइकलाई गएर म समात्छु भन्नुभएको थियो। पर्दैन नसमात्नु, पिताले त क्षमा दे भन्नुभएको छ। मैले पनि उहाँलाई क्षमा दिएको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। तब एकछिन म त्यहाँ बसेँ। मम्मीले बिस्तारै लैजानु भयो। म बिस्तारै खुट्टा टेकेर गएँ, घर गएँ, घर गएँ। शैतान आत्माले यस्तो चाल चल्यो कि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त घरबाट बाहिर निस्किन नसक्ने, टोइलेट जाँदाखेरि मान्छेको सहारा लिएर हिँड्न पर्ने भएको थियो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। एक त हस्पिटल जाने मन पनि आउँछ होइन, पिताले वचनमा भन्नुभएको छ नि, हे मेरो सन्तान, प्रकाश 2:10 भन्नुभएको छ, हे मेरो सन्तान तिमीलाई दियाबलसले दसैँ दिन कष्टमा ल्याउन सक्ला, मृत्युको मुखमा फुक्राउन सक्ला, तिम्रो अन्धकारमय बाटी गरेर जाँदाखेरि नि मलाई सुम्प, म तिमीलाई जीवनको मुकुट दिनेछु भन्ने वचनलाई मलाई लागू गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। तब परमेश्वर पिताको वचनमा अगाडि बढे मसीहको नाममा। एक दुईचोटिको महिमा म जुट्न पनि सकिनँ। पितालाई धन्यवाद येशू मसीहको नाममा। तब 10 बजेको टाइममा मोबाइल हेर्दै जाँदै गर्दाखेरि जापान शाहको लाइभ आइरहेको छ। पिता धन्यवाद गर्न चाहन्छु पिता येशू मसीहको नाममा। सुकेको हड्डीलाई त जीवन दिइसक्नु भएको छ नि, मेरो समस्या केही पनि होइन। हजुरले येशू मसीहको नाममा हट गराइसक्नु भएको मागेको थिएँ त त्यसको भोलिपल्ट त्यसको 3-4 दिनमा महिमामा जान सक्ने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त म निरुत्साहित भइन, पिताले कार्य गर्नुहुन्छ, अवश्य नै गर्नुहुन्छ। शैतानबाट ल्याएको हालत भनेर भनेको थिएँ त। तब मैले अग्रज अगुवा सर हजुर म्याम हजुरसँग चङ्गाइ गर्न लागेँ त त्यो शैतानी आत्मालाई येशू मसीहको नाममा हट भन्दाखेरि चट बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त म मम्मीको र गवाईको जोड्न चाहे। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त मम्मीले काम पाउनु भएको थिएन, तब काम खोज्दा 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 काम पाउनु भएको थिएन। तब मैले मम्मीलाई भन्नुभयो, मैले वचनद्वारा भन्नु भने मम्मीलाई भनेको थिएँ, मेरो सन्तान तिमी धैर्य गर, तिमी ममा रहेर र भने म तिमीमा रहनेछु भन्ने परमेश्वर पिताले वचनमा भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त धैर्य गर्दै जाँदा जाँदा परमेश्वर पिताले काम मिलाइदिनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। आज परमेश्वर पिताले स्कुलमा काम मिलाइदिनु भएको छ। पिता काम मिलाइदिएर पनि खाना बस्न बेलादेखि बेलुकासम्म बेलुका घर आउने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र परमेश्वर पिताको आत्माद्वारा 23,000 आउने योग्य बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। तब मम्मीको पहिलो महिनाको तलब आएको थियो। मम्मीलाई भने कि मम्मी यो पहिलो आएको तलब हजुरलाई मनमा कति लाग्छ त्यति ईश्वरको राज्यमा बिउ रोप्नुहोस् भनेको थिएँ। तब मम्मीले हुन्छ भन्नुभयो। तब मैले ईश्वरको राज्यमा बिउ रोपेँ त आज परमेश्वर पिताले अनगिन्ती आशिष दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। सदा सर्वदा हजुरको महिमा गर्न पाऊँ पिता। जति पनि शैतानले ल्याएको रोकावटलाई पनि हजुरले येशू मसीहको नाममा हटाइसक्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। मलाई हरदम हरपल सानानी म्याम हजुरले फोनबाट पनि उत्साहित गर्नुहुन्छ। म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा।
पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। म थोरै रानी मनसाहको गवाई भन्न चाहेँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। एउटा म्याम हुनुहुन्थ्यो, डडेलधुरा डोटीतिरको एउटा म्याम हुनुहुन्थ्यो, उहाँ म्याम हुनुहुन्थ्यो। उहाँ परमेश्वर पिताको राज्यमा जुट्नुभन्दा अगाडि जचाउँदाखेरि तपाईँको पाठेघरै छैन भन्ने शैतान आत्माले बोलेको थियो। तब ईश्वरको राज्यमा आउनुभयो, जुट्नुभयो, वचन खाँदै जानुभयो त परमेश्वर पितालाई धन्यवाद। तब उहाँहरूको पाठेघर बसेर पनि अहिले परमेश्वर पिताले बच्चा दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त त्यो बच्चालाई पनि डाक्टरले यो बच्चा अब जन्माउनुभन्दा नजन्माउनु बेस छ भन्नुभएको थियो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त उहाँ परमेश्वर पिताले दिनुभएको वचनमा तलिन गरेर वचन खाँदै जानुभयो, खाँदै जानुभयो, अहिले बच्चा जन्मिएर पनि एकदम हेल्दी हुने योग्य परमेश्वर पिताले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, पितालाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, ईश्वरलाई धन्यवाद। पिताले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, तिमी धैर्य गर, आशा गर, निरन्तर मलाई प्रार्थना गर, त म तिम्रो आशालाई निराशा हुन कहिले दिन्न भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। यही वचनद्वारा सम्पूर्णलाई कार्य गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। तर यत्रो ठुलो गवाई आउँदा फेरि घर परिवार अविश्वासी हुनुहुन्छ। पिता विश्वास गरेर हजुरको राज्यमा जुटौँ भन्दाखेरि मान्नुहुन्न ईश्वर, जुटुम्ला नि त जुटे भइहाल्यो नि भन्नुहुन्छ। पिता त्यो केसले गटिकमी रोकावट ल्याएको छ। यसै मेरो गवाईद्वारा त्यो रोकावटलाई पनि हजुरले येशू मसीहको नाममा हटाइसक्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। पिताले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, तिमीले गरेको विश्वासले चार कुललाई उद्धार हुनेछ भन्नुभएको छ। पिता त्यसै वचनद्वारा हजुरले कार्य गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको यिनै गवाई वचनद्वारा हजुरको घर परिवारमा सुख शान्ति समृद्ध उन्नति प्रगति दिइसक्नु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। ईश्वरले दिनुभएको गवाई वचनले हजुर सम्पूर्णलाई आशिषित भइसक्यो र हजुरको गवाई वचनले म मेरो घर परिवार टोल छिमेक इष्टमित्र सम्पूर्णलाई आशिषित भइसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। आएर कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतकै मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त होइन हामी सम्पूर्णको होइन अग्रज अगुवा प्रमुख उपप्रमुख सुशीला म्याम हजुर, प्रकाश सर हजुर र नानीहरूमा टाढैबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी होइन हाम्रो यही मैती शाखाको चारैजना सरजी म्यामजीहरूमा एकदम शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र नानी बाबुहरूमा पनि एकदमै नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु र दायाँ बायाँ बस्नुहुने लिडर सरजी म्यामजी र परमेश्वरका होइन पवित्र सन्तानहरू र म्युजिक सिनमा बस्नुहुने विश्व विनोद सरजीको टिमलाई र घले बाबा आमा सम्पूर्णमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। त मैले पनि ईश्वर चिने होइन दुःख र कष्टमा होइन त हिजोको दिनमा हामीहरू एकदमै हिले ढापमा बसेको थियो भने त्यतिखेरको समयमा परमेश्वर पिताले हामीलाई चुन्नुभयो भने त परमेश्वर पितालाई चाहिँ हामीले नयाँ जीवन दिने उसमा चाहिँ हामीले परमेश्वर पितालाई चिन्न सक्यौँ होइन। त यसमा पनि ईश्वर परमात्मा परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मलाई पनि शुभको समाचार सुनाउनु भयो हाम्रै राजु अधिकारी सरजी, फेरि पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त ईश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। त ग्रहण गरिदिनु भयो, चङ्गाई गरिदिनु भयो म्याम सर होइन, जे जस्तो
अवस्थामा हुनुहुन्छ हैन। परमेश्वर पिताको परिपूर्णका आशिष भन्न चाहन्छु। त मलाई पनि परमेश्वर पिताले हालत सँगसँगै यति खुसी र यति आनन्दको हैन जीवन दिनुभएको छ र यति खुसीको समय दिनुभएको छ। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त अस्तिको शनिबारको दिन हैन, जति हामी परमेश्वरमा मन दिन्छौँ त्यति दोस्रो शैतान आत्माले चाहिँ यति अट्याक गर्न खोज्दो रहेछ कि हैन। त त्यो हालतमा हामी चाहिँ त्यो दोस्रो शैतानले ल्याएको हालतमा चाहिँ हामी कहिले पनि निरुत्साहित नहुनुहोला यसमा, किनकि परमेश्वर पिताले भन्नुभएको छ, हे मेरा सन्तान, तँ निरुत्साहित मन नहो, दुखी मन नहो, तँलाई यो हालत दोस्रो तँलाई मैले आशिष दिएछु त दोस्रो शैतान आत्माले तँलाई हालत ल्याएको छ, त्यो हालत देखेर तँ नडरा। मेरो महिमामा एकदम, मेरो महिमा कहाँ छ, मेरो महिमामा चाहिँ त्यो तलिम हो, मेरो महिमा खोजी खोजी मेरो महिमाको एकदम प्रशंसा गरेर हिँड, मेरो शुभको समाचार सुनाऊ भन्ने यो शक्ति, यो आत्मा पनि परमेश्वर पिताले दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु। त अस्ति शनिबारको दिन मैले चाहिँ हाम्रो अग्रज म्यामसँग चाहिँ भनौँ न दिल्ली बजार अनि जरङ्गु के अरे धर्मस्थली हामीले दुई ठाउँ महिमा भ्याएको थियो। त त्यो दिन सुशीला म्यामको मुखरबिन्दु भएर यति मिठो मिठो वचन खाएको दिन थियो। त म त्यो दिन यति उत्साहित र यति खुसी भएको थियो। त त्यो मेरो खुसी दोस्रो शैतानले हेर्न र देख्न चाहेन कि, किनकि मैले त्यो दोस्रो शैतानी आत्मालाई के अरे हटाउने परमेश्वरद्वारा मैले अगुवाको मुख भएर शक्ति लिएर आएको थियो। त मलाई त्यो दिन यति कामले रुगा खोकी एक्कासी के त्यो राति एक्कासी रुगा खोकी एकदम कामले ज्वरो आयो। त मैले भने पिता हजुरलाई धन्यवाद, किनकि आज पहिला हामीले लिडर शिक्षा सिक्न जाँदाखेरि भन्नुहुन्थ्यो नि सर के अरे अग्रज म्यामहरूले, जनहरूलाई लिएर नजाऊ, लिडरहरू मात्रै आऊ भन्नुहुन्थ्यो नि। मलाई त त्यो पो याद आयो कि त्यो दिन त पिता धेरै चाहिँ हामीले के अरे आशिष खाएर हो कि के हो त्यो उन्नति प्रगति आएको जस्तै लाग्यो कि त्यो दिन। अब म्यामको दुई दुई ठाउँ वचन सुन्न पायो होइन, वचन खाइयो, त्यही भएर मलाई त्यो दोस्रो शैतानले हेर्न नसकेको होला होइन। त यसमा पनि ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। त मैले त्यो दिन त्यस्तो हालत ल्याएँ, त्यो हालत सँगसँगै म त्यो हालत त म डराउँदै डराइनँ, किनकि मेरो उन्नति आउँदैछ र त मलाई त्यस्तो हालत ल्याएको छिनछिनमै। पिता हजुरलाई धन्यवाद भन्यो। त हैन त शनिबार त्यस्तो भयो, आइतबार सोमबार मङ्गलबार हैन, सोमबार र मङ्गलबार मैले पोखराको चाहिँ सर म्यामजीको वचन शिक्षा एकदमै सुन्यो। त पिता त पोखराको चाहिँ एकजना म्यामको चाहिँ भनौँ न मेरो जस्तो एकदमै मेरै जस्तो चाहिँ गवाई दिनुभएको रहेछ। त मेरो छोरीको बाहिरको लागि चाहिँ मेरो छोरीले अमेरिकामा चाहिँ उ गरेको थियो, ट्राई गरेको थियो, तर उसले गर्न सक्यो, तर मैले अमेरिका नजाऊ राम्रो छैन भनेर भन्यो। त उसले फेरि अस्ट्रेलिया के अरे युकेको लागि गर्नुभयो। त नानीले राम्रैसँगले सबै कुरो राम्रै ल्यायो परमेश्वरद्वारा, परमेश्वरको आशिषद्वारा। त हामीले पैसा जुटाउन सकेन। त नानीको भदौ के अरे असारको 15 गतेदेखि कलेज लाग्नु थियो भने मेरो नानीको चाहिँ 5-6 गते असारमा उडान थियो। त पिता हजुरलाई धन्यवाद, यो सहने शक्ति र यो सामर्थ्य पनि हजुरले दिनुभएको। हजुरको इच्छा के छ, हजुरको चाहना के छ म जान्दिनँ, जान्ने र बुझ्नेवाला त हजुर हुनुहुन्छ पिता। त म एकदमै निरुत्साहित, यति पनि निरुत्साहित भइन, किनकि पिता यो हजुरले चुन्नु भएको हो, मलाई केही थाहा छैन। त पहिला चाहिँ मैले पैसा एकमुष्टै भन्नेले चाहिँ एकदमै त्यो बिरालो र मुसाको खेल खेले जस्तै खेल्नु भयो कि उहाँहरूले। त मैले भने पिता हजुरलाई धन्यवाद भन्नुभएको छ नि हजुरले, हे मेरा सन्तान तिमी मनुष्यको भर नगर, मेरो भर गर र मैले गर्नेछु, तिमीले आँटेको भन्दा मैले डबल दिनेछु।
त पिताको यो वचन मैले आत्मामा बिजाएर हिँडेको थियो कि पिता हजुरलाई धन्यवाद, यो हजुरको इच्छा थिएन होला, त हजुरलाई धन्यवाद। त मनुष्यले खेल खेल्नु भयो। त मैले फेरि नानीलाई पनि सम्झाउँदै गयो, नानी यस्तो जसुकैको पनि हुन्छ, हेर हामी त ईश्वरको सन्तान हो, तिमी निरुत्साहित नहो, तिमी एकदम अघि बढ, तिम्रो चाहत र इच्छा त म एक्लैले तिमीलाई पढाएर त मैले तिमीले आँटेको ठाउँमा तिमीलाई परमेश्वर पिताद्वारा जान लाग्दैछौ भने अब मेरो पनि भर नगर, मनुष्यको पनि भर नगर छोरी, तिमी परमेश्वरको सन्तान हो, परमेश्वरले दिनुहुन्छ। र एकजना पोखराको चाहिँ गवाई सुने कि उहाँको पनि अब भन्छ नि त पैसा हुनेको चाहिँ केही नबनिँदो रहेछ होइन, यो पनि ईश्वरको योजना। उहाँले चाहिँ अस्ट्रेलियाको लागि गर्नुभएको रहेछ। अनि उहाँको पनि त्यस्तै उहाँकै अब हुन्छ नि होइन, के प्रोसेसनहरू नमिलेर उहाँ जानु पाएनछ। अनि फेरि उसले अर्को ठाउँ गर्नुभएछ, युकेको लागि गर्नुभएछ। तर उहाँले युकेको गर्दाखेरि उसको आएछ होइन, तर आइसकेपछि उहाँको पनि त्यस्तै रे कि पैसै नभएको रे, ऊ पनि जिरो ब्यालेन्स रे के। अब भोलि सबै उ गर्नुपर्ने रे, अहिलेसम्म एक रुपियाँ पैसा बुझा छैन रे उहाँको पनि होइन। त परमेश्वरलाई सुम्पिदिनु भयो रे कि उहाँले पनि, पिता हजुरलाई धन्यवाद, भोलिको दिन यो चाहिँ मैले पैसा कहाँबाट हजुरले, मसँग त एक रुपियाँ पनि छैन, तर हजुरले कहाँबाट हजुरको छोरालाई चाहिँ उडाउनुहुन्छ होइन, त्यो हजुर जान्नुहुन्छ भने रे। त परमेश्वरलाई आदर सम्मान छुटाएर चाहिँ उहाँ सुत्नु भएर भोलि उसको छोराको चाहिँ ऊ एप्लाई गर्नुपर्ने रे। त उहाँ अनि उसको छोरालाई त कसरी कसरी जुटियो रे कि पिताको योजनाद्वारा जुट्यो रे, सम्पूर्ण भयो रे। पिता हजुरलाई धन्यवाद। त मेरो पनि भयो भनेर मैले चाहिँ त्यही गवाईद्वारा एकदमै उत्साहित भएको थिएँ। त भोलिपल्ट त एक मुष्ट पैसा दिने योग्यको बनाउनु भयो। पिता हजुरलाई धन्यवाद, मेरो पनि भयो भनेर मैले पनि घोषणा गरेको थियो, त मेरो पनि भयो पिता हजुरलाई धन्यवाद। त यो पनि परमेश्वर पिता हजुरले यो भिसा पनि चाँडोभन्दा चाँडो आउने योग्यको पनि बनाइसक्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता, गुरु मसीह येशूको नाउँमा। त हालत नआउने होइन, आउँछ, हालत सँगसँगै उन्नति र प्रगतिको लागि आउँछ है। हजुरहरू पनि यति पनि मन निरुत्साहित नगर्नुहोस्। एकदम जहाँ चाहिँ हामीले परमेश्वर जुन दिनदेखिबाट चाहिँ रोमी 10:9 अङ्गीकार गरेको हुन्छ नि, त्यस दिनदेखिबाट हामीमा भने नि सांसारिक मनुष्य करोडपति नै भए तापनि त्यो करोडपतिहरू कुनै काम लाग्दैन। एकदम परमेश्वर पिता मेरो पिता हुनुहुन्छ, जे गर्नुहुन्छ पिताले गर्नुहुन्छ। मरेकालाई जीवित पार्नु हुँदा होइन, अब परमेश्वरको योजना नै धन कमाउन त गएको हो नि होइन, त्यो धन कमाउनको लागि पनि परमेश्वरले एक ठाउँ नभए एक ठाउँबाट माध्यम गरेरै दिनुहुन्छ। यसको लागि पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरले भन्नुभएको छ नि, तिम्रो साथमा को छ, तिम्रो साथमा कोही छैन त के पिता धन्यवाद भन्नुहुन्छ नि, निरुत्साहित नहो मेरो सन्तान, मेरो छोराछोरी, तिम्रो साथमा जो कोही नभए पनि, तेरो साथमा कोही नभए पनि म छु भनेर एकदम अनदेख्य कार्य गरेर देखाउनु हुने हाम्रो परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हामीलाई कमजोरीको फिल यति पनि आउन एकदम परमेश्वरकै भरमा र परमेश्वरको विश्वासमा यति देखिए कार्य काम गरेर देखाउनुहुन्छ हाम्रो परमात्मा परमेश्वर पिता। पिता म हजुरलाई कसरी वर्णन गर्नु, मलाई दुःखदेखि सुखसम्म हजुरले यहाँसम्म ल्याउनु भयो, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अब ती सांसारिक कुराहरू सम्झिँदा त धेरै भक्कानिएर आउँछ होइन, तर पनि परमेश्वरले यति शक्तिको आत्मा दिनुहुन्छ, यति दरिलो आत्मा दिनुहुन्छ, निरुत्साहित भएको मनलाई पनि उत्साहित बनाएर अघि बढाउनुहुन्छ।
हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त एकदमै नानीको लागि पनि एकदम राम्रो भइरहेको छ हैन, यसको लागि पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हामी ईश्वरको सन्तान भयो भन्दैमा हालत नआउने होइन, बिरामी नहुने होइन, दुःख नआउने होइन, सम्पूर्ण चिज जस्तो संसारिकमा आएको थियो नि त्यस्तै भएर आउँछ। तर परमेश्वरको सन्तान भइसकेपछि जस्तै पहाड जस्तो समस्या, पहाड जस्तो हालत आए पनि परमेश्वरले देखे कार्य सहज तरिकाले उच्च स्थानमा राख्नुहुन्छ। त परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएको यति ठुला ठुला गवाई हैन वचनद्वारा हजुरहरूको सम्पूर्ण घर फ्यामिलीमा पनि गवाई भइसक्यो र मलाई पनि हजुरहरूले परमेश्वर पिताले हजुरहरूलाई दिनुभएको गवाई वचनले मलाई पनि दबाई भइसक्यो भन्दै ईश्वर परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हस्त ओजेल पर्न चाहन्छु।